श्री सरस्वती नमः। श्री पुराण पुरुषोत्तमाय नमः। हे राधे वृषभानुभूपतनये हे पूर्णचन्द्रानने, एकान्ते कमनीय कोकिलरवे वृन्दावनाधीश्वरी, हे मत प्राण परायणे सरसिके, हे सर्वयोधेश्वरी, आगत्य त्वरितं प्रतप्तमनिशं मां दीनमानन्दय।
अझ किन यतापट्टि कालो आयो? अझ त फोटो देखाउन थालेछ फोकल हेरेर।
कृष्णत्वदीयपदपङ्कजपञ्जरान्ते अतीव मे विशतु मानसराजहंस। प्राणप्रयाणसमये कफवातपित्तैः कण्ठावरोधनविधौ स्मरणं कुतस्ते।
चेहरा त गर्नु देखेन नि यो
वाणीगुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादयोर्नः।
कसरी गर्ने यार?
स्मृत्यं शिरस्तव निवास जगत्प्रणामे। दृष्टिः सतां दर्शनेस्तु भवत्तनूनाम्। यत्र यत्र रघुनाथ कीर्तनं तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। भक्तवत्सल भगवान को, पतित पावन भगवान नाम को, श्रीमद् भागवत महापुराण को। मुकुन्द माधव गोविन्द बोल।
मुकुन्द माधव गोविन्द
मुकुन्द माधव गोविन्द बोल।
माधव गोविन्द
केशव माधव हरि हरि बोल।
हेर्ला यो म पछाडि बस्छु। केशव माधव हरि हरि बोल।
केशव माधव हरि हरि बोल।
केशव माधव हरि हरि बोल।
मुकुन्द माधव गोविन्द बोल।
मुकुन्द माधव गोविन्द बोल।
केशव माधव हरि हरि बोल।
केशव माधव हरि हरि बोल।
हरि बोल हरि बोल बोल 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 हरि बोल।
कृष्ण घन श्याम तेरा नाम अनमोल।
कृष्ण घन श्याम तेरा नाम अनमोल।
कृष्ण घन श्याम माधव हरि हरि बोल।
केशव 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 माधव हरि हरि बोल।
सिरानी कसले सिरानी
भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको, परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युति विनन्दित पीताम्बर सुभग समलंकृत भगवान बालकृष्ण प्रभुको लक्ष्यमूर्ति श्रीमद् भागवत महापुराण। श्रीमद् भागवत महापुराण अन्तर्गत उनै दयालु प्रभुको कृपा प्रसाद स्वरूप सज्जन आज हामी 37औं दिनको अत्यन्तै पावन यो शुभ बिहानीको समयमा समवेत रूपले आज पनि परब्रह्म परमात्माका लीलाहरूमा अवगाहन गर्नको निमित्त उपस्थित भइसकेका छौँ। सज्जनवृन्द, भागवतका अनेक अनेक अनुपम लीला चरित्रहरूको हामी अवगाहन गर्दै गर्दै श्रवण गर्दै गर्दै अगाडि बढिरहेका छौँ र उनै भगवान बाँके बिहारीको कृपाद्वारा हामीले नवम स्कन्धलाई पूर्णता दिएका थियौँ गत दिनका प्रसङ्गहरूमा, जसमा अन्त्यमा हामीले अत्यन्तै मार्मिक अनि अत्यन्तै हृदयभक्त कथा शकुन्तलाको विदाईको कथा श्रवण गरेका थियौँ र त्यस अन्तर्गत पुनः यदुवंशमा परब्रह्म परमात्मा श्री कृष्णको अवतारको कथालाई अत्यन्तै संक्षिप्त रूपमा सुनेर नवम स्कन्धलाई हामीले विराम दिएका छौँ। नवम स्कन्धलाई प्रणाम गर्दै सज्जन हामी प्रवेश गर्छौँ आजदेखि दशम स्कन्धमा। दशम स्कन्ध केवल भगवानका लीलै लीलाहरूलाई ओतप्रोत भएको एउटा अत्यन्तै मार्मिक प्रकरण हो सज्जन। दशम स्कन्धलाई निरोध लीला भनिन्छ। निरोध भनेको के हो भन्दा निरोध भनेको संहार गर्नु एउटा अर्थ निरोधको, यानि कि भगवान श्री कृष्णले अवतारलाई ग्रहण गरेर यस धरतीमा आएका सम्पूर्ण राक्षसहरूलाई, दुष्टहरूलाई निरोध गर्ने काम गर्नुभयो, संहार गर्ने काम गर्नुभयो र तिनै प्रभुले राक्षसलाई वध गरेका तमाम लीलाहरू दशम स्कन्धमा भएको हुनाले हामीले दशम स्कन्धलाई निरोध लीला भन्छौँ। अथवा निरोधको द्वितीय अर्थ हुन्छ सज्जन कि निरोध भनेको वशमा राख्नु। मतलब दशम स्कन्धमा सम्पूर्ण लीलाहरू केवल प्रभुका बाल लीलाहरूले भरिएका छन्। त्यसै कारण जब दशम स्कन्धको हामी श्रवण गर्छौँ भने सज्जन हाम्रा सम्पूर्ण इन्द्रियहरू हामी वशमा राख्न सक्छौँ। त्यसै कारणले निरोध लीलाको रूपमा हामी दशम स्कन्धलाई लिन सक्छौँ। र दशम स्कन्धलाई श्रवण गरेर समस्त हाम्रा इन्द्रियहरू जुन वशमा हुन्छन्, निरोधमा हुन्छन् र एकादश स्कन्धको जब हामीले श्रवण गर्छौँ हामीलाई मुक्ति प्राप्त हुन्छ। यस प्रकार यहाँ शुकदेव भगवानले दशम स्कन्धको कथालाई अगाडि बढाउनु भएको छ सज्जन, र अत्यन्तै हामी पनि भाग्यमानी छौँ। दशम स्कन्ध जसमा अत्यन्तै सान्दर्भिक अनि प्रभुका बाल लीला चरित्रहरू छन्, जति पनि श्रवण गरे पनि हाम्रो मन कदापि तृप्ति हुँदैन, त्यस्ता प्रकारका लीलाहरू छन् दशम स्कन्धमा, जुन लीलाहरू आजदेखि हामी श्रवण गर्न प्रारम्भ गर्नेछौँ। नवम स्कन्धको अन्त्यमा राजर्षि परीक्षितलाई यदुवंशको विस्तार गर्ने क्रममा भगवान शुकदेवले बताउनुभयो भगवान श्री कृष्ण प्रभुको संक्षिप्त जीवन कथा। यानि कि भगवान आउनुभयो यस धरतीमा, जेलमा जन्मिनुभयो प्रभु। जेलमा जन्मने बित्तिकै प्रभु गोकुलतिर आउनुभयो र गोकुलमा आएर प्रभुले माखन चोरी लीला गर्नुभयो। श्रीधाम वृन्दावनमा पनि अनेक प्रकारका लीला गर्नुभयो र श्रीधाम वृन्दावनबाट पुनः मथुरा जानुभयो र मथुराबाट पुनः द्वारका गएर प्रभुले 125 वर्षसम्म यस धरतीमा शासन गरेर भगवान आफ्नो धराधाम प्रस्थान गर्नुभयो। जब यति नै कथा यानि कि दुईवटा श्लोकमा सम्पूर्ण कृष्ण कथा नै यहाँ शुकदेव महामुनिले सुनाइदिनुभयो सज्जन। आज परीक्षित अत्यन्तै चिन्तित बन्न लाग्नुभयो। हेर्नुहोस्, परीक्षितले यहाँ भागवत श्रवण गर्नुको एउटा तात्पर्य के थियो?
परीक्षितलाई सर्पले डस्नेवाला थियो, मृत्यु निकट थियो, तर परीक्षितले मोक्षलाई प्राप्त गर्न थियो, त्यसै कारण भागवत श्रवण गर्नुभयो परीक्षितले भनिन्छ। यद्यपि पूर्ण सत्य होइन सज्जन यो कुरा। यदि परीक्षितले मोक्ष नै प्राप्त गर्न थियो भने त्यो मोक्ष त जब गङ्गाद्वारमा गएर बस्नुभयो, उहाँको मृत्यु पनि सुनिश्चित थियो। गङ्गामा गोता लगाउँदै लगाउँदै पनि उहाँले त्यो मोक्षलाई प्राप्त गर्नुहुन्थ्यो। तर कृष्ण प्रेमप्रति, कृष्ण कथाप्रति यति अनुसक्त हुनुहुन्थ्यो, उहाँ आसक्त हुनुहुन्थ्यो। त्यसैको निमित्त भक्तिलाई प्राप्त गर्न र प्रभु श्री कृष्णको चरणारविन्दको त्यो अनुरागलाई प्राप्त गर्न यहाँ भागवत श्रवण गर्ने काम गर्नुभयो। तर यहाँ शुकदेव भगवानले जब दुईवटा श्लोकमा नै सम्पूर्ण कृष्ण कथा सुनाइदिनुभयो, आज परीक्षितको मन सन्तोष भएन सज्जन। दुवै हात जोड्नुभयो, भगवान शुकदेवसँग प्रार्थना गर्दै भन्नुहुन्छ, कतिथो वंश विस्तारो भवता सोम सूर्ययोः राज्ञां सुभयवंशानां चरितं परमाद्भुतम् यदोषधर्मशीलस्य नीतरामुनिसत्तमा तत्रासेनावतीर्णस्य विष्णुर्वीर्याणि संसरः, विष्णुर्वीर्याणि संसरः। अत्यन्तै पावन जिज्ञासा गर्नुहुन्छ, हे गुरुदेव, नवम स्कन्धमा हजुरले मलाई सूर्य वंशको अनि चन्द्र वंशको जुन वर्णन सुनाउनुभयो, अत्यन्तै सारगर्भित रूपमा हजुरले मलाई श्रवण गराउनुभयो। म तृप्त भएँ सूर्यवंशी अनि चन्द्रवंशी राजाहरूका तमाम ती कथा अनि व्यथाहरू सुनेर। तर हजुरले जहाँ यहाँ कृष्ण कथा सुनाउनुभयो, अत्यन्तै यसलाई त छुट्याएर हजुरले टुङ्ग्याइदिनुभयो। त्यसैले गुरुदेव, अब प्रभु जुन सोम वंशमा चन्द्र वंशमा जन्मिनु भएको छ, प्रभुको त्यही पावन लीलालाई म सुन्न चाहन्छु। जुन यदुवंशमा प्रभुले आफूलाई आफ्नो जन्मले अलङ्कृत गर्नुभयो जुन यदुवंशलाई, र उनै प्रभु श्री कृष्णका अनन्त अनन्त ती दिव्य कथाहरूले भरिएका ती पावन पावन लीलाहरू मलाई श्रवण गर्नुहोस्। किनकि प्रभुका लीलाहरू श्रवण गरेर त कहिल्यै पनि मेरो मन तृप्ति भएको छैन गुरुदेव। जति हजुरले परब्रह्म परमात्माका ती लीलाहरू सुनाउनुहुन्छ, त्यति नै आज मेरो मनमा त अत्यन्तै तृष्णा परेर गइरहेको छ प्रभुका कथाप्रति। त्यसैले म बिन्ती गर्छु हजुरलाई। र मेरा पितामह, मेरा पुर्खा पनि जति हुनुहुन्थ्यो युधिष्ठिर आदि गरेका, उहाँहरूले त उनी परब्रह्म परमात्माको त्यो चरण रूपी नौकालाई स्वीकार गरेर अत्यन्तै दुस्तर कौरव सागर रूपी समुद्रलाई पनि पार गर्नुभएको थियो, जहाँ भीष्म पितामह जस्ता अनि दुर्योधन जस्ता अत्यन्तै ठुला ठुला मत्स्यहरू पनि जुन समुद्रमा थिए, तर त्यस्तो दुस्तर समुद्रलाई पनि पार गर्नुभयो उनी चरणारविन्द रूपी नौकालाई स्वीकार गरेर। पितामहामे समरे मरञ्जै देवव्रताद्या तीर्थैस्तिमिङ्गिलैः दुरत्ययं कौरव सैन्य सागरं कृत्वा तरणवत्सपदं स्म यत्र प्लवाः। त्यसैले गुरुदेव, प्रभुका चरणारविन्द भनेको त यो भव रूपी सागरलाई तर्नको निमित्त नौका हुन्, एउटा नाउको कार्य गर्ने गर्दछन् प्रभुका चरणारविन्दले। त्यसै कारण र मेरो पूर्वजहरूको मात्र कथा जोडिएको छैन प्रभु श्री कृष्णसँग, मेरो स्वयं पनि कथा जोडिएको छ। कारण म जब मेरो माताको गर्भमा थिएँ, त्यस समय अश्वत्थामाको ब्रह्मास्त्रद्वारा प्राय मृत भएको थिएँ। तर प्रभुले स्वयं चक्र सुदर्शन धारण गरेर मेरो माताको गर्भमा प्रविष्ट गर्नुभयो र मलाई पनि उनी दयालुले रक्षा गर्नुभएको थियो। मातुस्समे यः शरणं गताया। त्यसैले उनी शरणागत सम्पूर्ण भक्तहरूका वत्सल प्रभुको म अब कथा सुन्न चाहन्छु। हजुरले बताउनुभयो रोहिणी माताको गर्भको जुन सम्बन्ध बताउनु हजुरले, एकातिर बलरामजी देवकीको गर्भमा आएको कथा पनि सुनाउनुभयो, र अर्कोतिर रोहिणीको गर्भबाट अवतरित भएको कथा पनि हजुरले मलाई श्रवण गराउनु भएको छ। आखिर दुईतिर सम्बन्ध कसरी भयो बलरामजीको? प्रभु यस धरतीमा कहिले आउनुभयो, कति वर्षसम्म बस्नुभयो, प्रभुले कस्ता कस्ता प्रकारका लीलाहरू गर्नुभयो यहाँ बस्ने क्रममा, र आफ्नै मामा कंसलाई पनि प्रभुले वध गर्नुभएको कथा हजुरले सुनाउनुभयो। आखिरी मामा कंसलाई वध गर्नुपर्ने प्रभुको त्यो कारण के थियो र कस्ता कस्ता लीलाहरू गर्नुभयो, दुष्ट राजाहरूको संहार कसरी गर्नुभयो, यी सम्पूर्ण कृष्ण कथाहरू म सुन्न चाहन्छु गुरुदेव, म माथि अनुग्रह गर्नुहोस्। शुकदेव महामुनिले सज्जन जहाँ अत्यन्तै सुन्दर यी कृष्ण कथाको बारेमा यहाँ जिज्ञासा गर्नुभयो, आज शुकदेव महामुनि प्रसन्न हुनुहुन्छ। शुकदेव महामुनिले परीक्षितको मुखमण्डलमा हेर्नुभयो, शुकदेव महामुनिको हृदयमा पनि दया आएछ, किनकि आज चार चार दिन बितेर गए। राजा कृष्ण कथामा यति निमग्न भएर बसेका छन्, आज आफ्नो निमेष पनि यिनले झिम्क्याएका छैनन्, जलपान पनि गर्न उठ्दैनन् त्यस स्थानबाट, अनि केही भोजन पनि गरेका छैनन्, केवल सुनेका छन्, दुई हात जोडेका छन्, नेत्रलाई बन्द गरेका छन् र कृष्ण कथा सुनिरहेका छन्। शुकदेव महामुनिले आग्रह गर्नुभएछ, राजन तिमी आज चार चार दिन व्यतीत भएर गयो, तिमीले जलको नाममा एउटा थोपा पनि ग्रहण गरेका छौन र तिमीले भोजन पनि खाएका छौन, तिम्रो शरीर पनि अत्यन्तै कमजोर भएको मलाई लागिरहेको छ। त्यसैले तिमीले जिज्ञासा गर्यो, अवश्यमेव कृष्ण कथा त सुनाउनेछु, तर थोरै जलपान गर, भोजन गर तिमी। शुकदेव भगवानले यति बिन्ती गर्नुभयो सज्जन, तर परीक्षितले यहाँ पर बडा विलक्षण प्रकारको जवाब दिनुभयो। शुकदेव भगवानले के भन्नुहुन्छ? नैसाती तो सहाक्षुन्मा त्यक्तोदमपि बाधते पिबन्तं तन्मुखाम्भोज च्युतं हरिकथामृतम्। हे गुरुदेव, मलाई त लाग्छ आज हजुरको मुखमण्डल भनेको नि एउटा साक्षात चन्द्रमा हो। हजुरको चन्द्रमा रूपी त्यो मुखमण्डलबाट कृष्ण कथा रूपी अमृत आज मिश्रित भइरहेको छ, जसलाई मैले मेरो कर्ण रूपी मुखबाट पान गरिरहेको छु, जसको कारण आज मेरो हृदय तृप्त भएको छ, हृदयले भरिएको छ, हृदय अत्यन्तै गदगद भएको छ र आज मेरो पेटमा न त भोक नै छ न तिर्खा नै छ, जहाँ कि भागवत रूपी दिव्य अमृत हजुरले वर्षा गरिराख्नु भएको छ गुरुदेव। त्यसै कारणले मलाई आज कुनै प्यास पनि छैन, मलाई कुनै क्षुधा पनि छैन, मलाई सुनाउनुहोस् त के। भगवान अत्यन्तै आह्लादित हुनुभयो आज। शुकदेव भगवानले अङ्कमाल गर्नुभएछ, धन्य छ राजन, तिमी धन्य छौ, तिमी जस्तो भक्त, तिमी जस्तो कृष्ण कथामा अनुरक्त भक्त आजसम्म मैले देखेको थिइनँ, अवश्य नै तिमीलाई म कथा सुनाउने छु। प्रभुका कथाले तीन प्रकारका व्यक्तिहरूलाई पुनीत गर्ने गर्छ। जसले कृष्ण कथाको बारेमा जिज्ञासा गर्छ, प्रश्न गर्छ, त्यो पनि पवित्र हुने गर्छ। जसले सुन्ने गर्छ, वक्ता अनि श्रोता पनि पवित्र हुने गर्छन्, र जसले भन्ने गर्छ ऊ पनि पवित्र हुने गर्छ। यसरी तिनजना व्यक्तित्वहरूलाई पवित्र गर्ने गर्छ कृष्ण कथाले। एक समय थियो राजन, पृथ्वी अत्यन्तै भाराक्रान्त भइन्। अघासुर, बकासुर, पूतना, केशी, धेनुकासुर, कंस, कौरव जस्ता कण्टक रूपी जब दुष्ट राजाहरूले यस धरतीमा शासन गरिरहेका थिए, माता पृथ्वी अत्यन्तै भाराक्रान्त बन्नुभयो। जब जब माता पृथ्वीलाई पीडा आउँछ, दुःख आउँछ, अनि माता पृथ्वीले एउटा गौको स्वरूपलाई धारण गर्ने गर्नुहुन्छ सज्जन। जब जब होई धर्म की हानि, बाढै असुर धर्म अभिमानी, तब तब धरि प्रभु विविध शरीरा, हरै कृपा निधि सज्जन पीरा। यानि कि जब जब धर्मको हानि हुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, र त्यस समयमा स्वयं प्रभु अवतारलाई ग्रहण गर्ने गर्नुहुन्छ। आज यस्तै भयो सज्जन, दैत्यलाई अत्यन्तै भाराक्रान्त बनाए माता पृथ्वीलाई, धरतीलाई, र माता पृथ्वी अत्यन्तै आक्रान्त बनेर यहाँबाट ब्रह्माजीको शरणमा जानुभयो। आक्रान्त भूरि भारेण ब्रह्मणां शरणं ययौ।
ब्रह्माजीको साथमा जानुभयो, बिन्ती बिसाउनुभयो, हे विधाता, भाराक्रान्त बनेकी छु, आज ममाथि दुष्ट राजाहरूको शासन चलिरहेको छ, जताततै अधर्म फैलिरहेको छ, भक्तहरूले दुःख पाएका छन्, गौहरूको पनि विनाश भइरहेको छ, त्यसै कारणले हजुरको शरणमा आएकी छु, मलाई रक्षा गर्नुहोस्। ब्रह्माजीले यहाँबाट धरती मातालाई समस्त देवताहरूको साथमा लिएर जानुभयो। समस्त देवहरू अनि माता धरती क्षीर समुद्रमा पुग्नुभयो। भगवान परब्रह्म परमात्मा नारायणको वन्दना गर्नुहुन्छ सबैजना गएर। ओम सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपात स भूमिगुं सर्वतस्कृत्वा त्यतिष्ठत साङ्गुदम्। यस्तो प्रकारले पुरुष सूक्तद्वारा समस्त देवताहरूको साथमा ब्रह्माजीले प्रभुको बिन्ती गर्नुभयो, स्तुति गाउनुभयो र भगवान परब्रह्म नारायणले पनि थाहा पाउनुभयो, आज देवताहरू भाराक्रान्त बनेर पीडित भएर आएका छन्, धरतीमा अब मैले अवतार लिनुपर्ने समय आएको छ। ब्रह्माजीको हृदय आकाशमा प्रभुले एउटा यहाँ आकाशवाणी गराइदिनु भएछ सज्जन। वसुदेव गृहे साक्षात् भगवान पुरुष पर जनिष्यते तत्प्रियार्थं सम्भवन्तु सुरास्त्रियः। वसुदेवको गृहमा साक्षात् वसुदेव पुत्र बनेर म अब जन्म लिनेछु, देवकीको पुत्र अनि वसुदेवको पुत्र बनेर। साथमा सङ्कर्षणलाई पनि म लिएर आउनेछु। हे देवता हो, जाओ तिमीहरू समस्त मेरो लीलामा सघाउ पुर्याउनको लागि तिमीहरू कोही गौ बनेर आउनु, कोही वत्स बनेर आउनु, कोही गोपीहरू भने कोही ग्वाला ग्वालिनी आदि बनेर आउनु। भगवानले यस प्रकार अनुरोध गर्नुभयो। ब्रह्माजीले आफ्नो हृदय आकाशमा जुन आकाशवाणी भएको कुरा समस्त देवताहरूलाई श्रवण गराउनुभयो र यहाँबाट समस्त देवताहरू प्रस्थान गरे आफ्नो आफ्नो स्थानतिर र सम्पूर्ण देवताहरूले भगवानको लीलामा सहयोग पुर्याउनको निमित्त विभिन्न अंशले अवतार लिने यहाँ विचार गरे सज्जन। मथुरा नगरी जहाँको राजा हुनुहुन्छ राजा उग्रसेन, बडा धर्मात्मा राजा हुनुहुन्थ्यो सज्जन उग्रसेन। उग्रसेनको पुत्र थिए एकजना, नाम थियो कंस। एक समय वसुदेवजीको विवाह देवकीसँग भइरहेको रहेछ। देवकी यद्यपि कंसकी आफ्नै बहिनी नभए तापनि कंसले अत्यन्तै प्रीति गर्ने गर्थे देवकीमा। देवकीको जहाँ विवाह भएको प्रसङ्ग थियो, विवाहमा अन्त्यमा देवकीको जहाँ विदाई भइरहेको थियो, समस्त देवताहरूले पनि बाजा गाजा बजाइरहेका रहेछन्। चारैतिर मङ्गल गान भइरहेको थियो, पुष्पको वर्षण भइरहेको थियो, सारा प्रजाहरू अत्यन्तै आनन्द भावमा प्राप्त भइरहेका थिए सज्जन। यसै समय कंसलाई पनि दुःख लागेछ, बहिनीको आज विदाई गरिरहेको छु अन्तिम समयमा। देवकीको प्रेममा अत्यन्तै निमग्न थिए कंस। कंसले विचार गरे, आज बहिनीको अन्तिम विदाई गरिरहेको छु, म स्वयं रथमा बहिनीलाई पुर्याइदिनु पर्यो। कंस रथमा आरूढ भए, देवकीलाई पनि विराजमान गराए, घोडाको लगाम समाएका छन् आफ्नै हातमा र रथलाई हाँकिरहेका थिए सज्जन कंसले। पछाडिबाट साराका सारा हात्ती सवार छन्, घोडा सवार छन्, जन्ते छन् हजारौं हजार समस्त नरनारीहरू पुष्पको वर्षण गरिरहेका छन्, मङ्गलमय विदाई भइरहेको छ यहाँ देवकीको। यसै समय अचानक यहाँ देवताहरूको एउटा आकाशवाणी हुन लागेछ। अस्यास्तम अष्टमो गर्भो हन्तायाम बहसे बुधा। रे पापी क्यो मन हरसाही, अष्टम सुत तेरा काल कहाए। यस्तो प्रकारले देवताहरूले यहाँ आकाशवाणी गरिदिए सज्जन। देवताहरूले भनिदिएछन्, अरे दुष्ट कंस, जसलाई आज त अत्यन्तै प्रेमको साथमा विदाई गरिरहेको छस्, तिनी देवकीको अष्टम गर्भ नै तेरो स्वयं काल बनेर उत्पन्न हुनेछ र तेरो वध पनि तिनी देवकीको आठौँ पुत्रले गर्नेछ। यो वचन जब सुनिन लाग्यो सज्जन, कंस त असाध्यै रिसाउन लागेछन्। एउटा तरबार बोकेका थिए, तुरुन्त रथबाट तल उत्रे, तरबार निकाले, माता देवकीको चुल्ठोलाई समाए नै हत्या गर्न उद्यत भए। त्यही समय समस्त नरनारीहरू वरिपरि बसेर हेरिरहेका छन्। वसुदेव महाराज पनि रथमा आरूढ हुनुहुन्छ। वसुदेव महाराज नवपति हुनुहुन्छ यहाँ देवकीको, जसले अग्निलाई साक्षी राखेर देवकीसँग विवाह गर्नुभएको छ। पति भनेको के हो भन्दा चारैतिरबाट जसले पत्नीको रक्षा गर्ने गर्छ सज्जन, पारक्षण धातुबाट पति शब्द भन्ने गर्छ, यानि कि जसले रक्षा गर्ने गर्छ उसैको नाम हो पति। जसले आफ्नै पत्नीलाई, आफ्नै अर्धाङ्गिनीलाई चारैतिरको सङ्कटबाट यदि रक्षा गर्छ भने उसैलाई पति भन्ने अधिकार छ। वसुदेवजी महाराज तुरन्त उठ्नुभयो, कंसको तरबारलाई समाउनुभयो। महाराज हजुर त अत्यन्तै नामी एउटा राजा हुनुहुन्छ, कस्तो निन्दनीय कर्म आज गर्न गइराख्नु भएको छ हजुर। श्लाघनीय गुणसुरैर भवान भोजाय संस्कारः सकथं भगिनीं हन्या स्त्रियमुद्वा पर्वणि। महाराज एकपटक विचार गर्नुहोस्, एक त हजुरकी स्वयं बहिनी, त्यसो पनि विवाह जस्तो अत्यन्तै मङ्गलमय समयमा हजुरले बहिनीको हत्या गर्ने यो प्रयास जुन गर्नुहुँदैछ असाध्यै निन्दनीय छ। समाजले हजुरलाई के भन्छ? विवाहको समयमा आफ्नै बहिनीको हत्या गरे राजा कंसले भन्नेछ, हजुरको इज्जत त माटामा गएर मिल्नेछ महाराज, त्यसैले यो निन्दनीय कर्म गर्नुभन्दा पहिले एकपटक विचार गर्नुहोस् हजुरले। यस्तो प्रकारले यहाँ सम्झाउनु भयो सज्जन, तर कंस मानेनन्। वसुदेवसँग भन्छन्, अरे तिमीले पनि सायद सुनिरहेका छौ होला आकाशवाणी त, आकाशवाणीले भनिरहेको छ देवकीको आठौँ सन्तान नै मेरो जबकि काल हुनेछ भने म देवकीलाई अब किन राख्नु, मेरो मृत्युलाई म कदापि राख्नेवाला छैन। वसुदेवले सम्झाउनु भयो, महाराज मृत्युदेखि हजुर किन डराउनुहुन्छ? मृत्यु त अवश्यम भावी छ, मृत्युबाट त कोही पनि बच्न सक्दैन। जो संसारमा आएको छ उसले अवश्य जानै पर्छ एक दिन। त्यसै कारण यो मृत्युको भयबाट हजुर जोगिन नचाहनुहोस्। हेर्नुहोस्, मृत्युर्जन्मवतां वीर देहेन सह जायते अत्यवाप्त सतां देवा मृत्युर्वै प्राणिनां ध्रुव। ध्रुव सत्य छ मृत्यु भनेको। संसारमा सत्य चिज के हो भन्दा सत्य चिज भनेको मृत्यु हो। त्यसैले सत्य चिजलाई हजुर कसरी झुटो बनाउन सक्नुहुन्छ महाराज? त्यसै कारण आज हन्तुं नार्हसि कल्याणे मां त्वं दीनवत्सलः, हे दीनवत्सल नमार्नुहोस् यो पुत्रलाई। कंसले भन्न लाग्यो, वसुदेव तिमीले मलाई धेरै ज्ञानका कुरा पनि सुनायो, वेदान्तका कुरा पनि सुनायो, तर तिम्रा यस्ता वेदान्तका प्रवचनले मलाई केही पनि हुनेवाला छैन, किनकि मेरो काल स्वयं जन्मिनेछ भने म काललाई राख्ने छैन कदापि। न रहन्छ बाँस न बज्छ बाँसुरी, अवश्यमेव म यो हत्या जसबाट हुन्छ त्यसबाट म यसको बीजलाई नै आज नष्ट गरिदिन्छु। कंस उद्यत हुन लाग्यो सज्जन। एउटा बुद्धिमानीको कर्तव्य संसारमा हुन्छ अरे, चाहे जे गरेर भए पनि त्यो आसन्न मृत्युलाई उसले कटाउन सकोस्, यही नै बुद्धिमत्ता हो संसारको। वसुदेवले पनि सोच्नुभयो, यो आएको अत्यन्तै नजिक आएको सङ्कट रूपी मृत्युलाई मैले बचाउनु छ, अब म के गरौँ? हात जोड्नुभयो कंससँग, के भन्नुहुन्छ महाराज? न ह्यस्यस्ते भयं सौम्य यदपागाः शरीरिणि पुत्रान् समर्पयिष्ये यतस्ते भयमुत्थितम्। यदि हजुरलाई मेरो सन्तान भावी सन्तानबाट नै डर छ भने महाराज, म आज हजुरलाई वचन दिन्छु, मेरा जति पनि सन्तान हुन्छन् प्रत्येक सन्तान हजुरलाई म ल्याएर जिम्मा दिन्छु, चाहे जे गर्नुहोस् हजुर त्यो सन्तानलाई, तर यो विवाहको पर्वमा देवकीको हत्या हजुर नगर्नुहोस्। कंसले भन्न लाग्यो, पक्का यदि तिमीले दिन्छौ भने मेरो पनि एउटा शर्त छ तिमीसँग। कस्तो शर्त महाराज? जबसम्म तिम्रा आठवटा सन्तान हुँदैनन् तबसम्म तिमीले पनि मेरो जेलमा बस्न पर्ने हुन्छ।
यो मेरो शर्त हो। वसुदेवजी महाराजले भन्नुभयो, अवश्यमेव हजुरले जे भन्नुहुन्छ त्यही मान्छु, तर अहिलेको समयमा देवकीको हत्या नगर्नुहोला। कंसले यहाँबाट तरबार राख्न लाग्यो सज्जन। र यस्तो प्रकारले बडा भयाक्रान्त अनि दुष्ट स्वभावको कंस थियो। कंसले पिता उग्रसेनले चलाइरहेको राज्यलाई केही राक्षसहरूको सहारा दिएर स्वयं आफूले स्वीकार गरेर स्वयं राजा बनेको छ। आज मथुराको राजा बनेर राज्य चलाइराख्न लाग्यो सज्जन। केही बडा भयाक्रान्त राक्षसहरू दुष्टहरू रहेछन् उसको साथमा। यसरी अब दिनहरू व्यतीत हुँदै हुँदै गए। दिनहरू व्यतीत हुँदै जाँदा कालान्तरमा गएर वसुदेवको पनि एउटा भावी सन्तान हुनेवाला भयो। देवकी माता सौभाग्यवती भइन्। पछि गएर देवकी माताले प्रथम सन्तानलाई जन्म दिइन्, जसको नाम थियो कीर्तिमन्त। वसुदेवजी महाराजले त प्रतिज्ञा गर्नुभएको थियो, सत्य सङ्कल्प हुनुहुन्थ्यो, उहाँ झुट कहिले पनि बोल्न जान्नु भएन। उहाँले आज जुन आफ्नो पूर्व प्रतिज्ञा अनुसार देवकीको काखबाट त्यो सन्तान, नवजात सन्तानलाई उहाँले उठाउनुभयो, लिएर जान लाग्नुभयो। देवकी माता अत्यन्तै काँप्न लाग्नुभयो, हृदय काँप्न लाग्यो देवकी माताको त। हात जोडेर भन्नुहुन्छ, हे पतिदेव, 10 महिनासम्म यो उदरमा राखेर जुन पीडा थपेकी छु, अनि हजुरलाई त थाहा छैन, पुरुष जातिको हुनुहुन्छ, पुरुष जातिलाई वास्तवमा थाहा हुँदैन हामी प्रसुति हुँदा कुन व्यथा हामीले भोग्नुपर्ने हुन्छ, जुन पीडा हामीले सहने गर्छौँ महाराज, हजुरहरूलाई यो कुरा कहिले पनि थाहा हुँदैन। र यसरी मैले जन्माएको यो सन्तान हजुर आज त्यो नृशंस एउटा पापीका हातमा लिएर गइराख्नु भएको छ, मेरो हृदय काँपिरहेको छ। यसरी देवकी माता असाध्यै रुन लाग्नुभयो। तर वसुदेवजी महाराजको बाध्यता थियो सज्जन, लिएर जानुभयो, कंसलाई लगेर दिनुभयो। कंस प्रसन्न भयो, त्यो नवजात शिशुलाई हेरेर उसले वसुदेवलाई भन्यो, वसुदेव तिम्रो वचनलाई आज मैले आदर गरेको छु, लिएर आएछौ, तर मलाई त भय छ अष्टम सन्तानबाट, त्यसैले एउटा नवजात शिशुलाई म केही पनि गर्दिनँ, लिएर जाऊ यहाँबाट। फर्काइदिने काम गरे कंसले। यद्यपि वसुदेवजी महाराजले विचार गर्नुभयो, पूर्ण विश्वास भने थिएन, दुष्टको वचन एकछिनमा फेरिन सक्छ अरे सज्जन। अहिले एक थोक कुरा गरिरहेको छ र एकछिनमा अर्कै थोक गर्न सक्छ दुष्टले। त्यसै कारणले पूर्ण विश्वास त थिएन। यद्यपि देवकीको काखमा ल्याएर पुनः दिनुभयो। राजाले आज अभयदान दिएका छन्, देवी स्वीकार गर तिम्रो सन्तानलाई। देवकी माता प्रसन्न हुनुभयो। यसरी दिनहरू व्यतीत भएर गइरहेका थिए। यतापट्टि नारदजीले सोच्नुभयो, यदि कंसले बच्चाहरूको हत्या गरेन भने, पाप गरेन भने, जब यसको पाप चरम सीमामा पुग्दैन तबसम्म भगवानले पनि अवतार लिने वाला हुनुहुन्न। भगवानलाई अवतार गराउनु छ भने यसको पनि पाप अत्यन्तै उत्कट चरम सीमामा पुर्याउनुपर्छ। त्यसै कारण आज नारदजी आउनुभएछ। सधैँ वीणा बजाउँदै आउनुहुन्थ्यो नारद, आज वीणा छैन नारदजीको हातमा, आज एउटा कमल पुष्प बोकेर आउनुभएछ। राजा कंसले अत्यन्तै मान्ने गर्थ्यो नारदजीलाई। सद्गुरुदेव म प्रणाम गर्छु हजुरलाई, आउनुहोस् बस्नुहोस्। नारदजीका चरणमा पूजन गरे कंसले। अन्त्यमा कंसलाई सम्झाउनु भयो नारदजीले, राजन एउटा कमल पुष्प लिएर आएको छु, यो कमलका 8वटा पङ्खुडी छन्, तिमी देखिरहेका छौ। यो 8वटा पङ्खुडीमा कुन चाहिँ पङ्खुडीलाई तिमी पहिलो मान्छौ र कुनलाई चाहिँ तिमी आठौँ मान्छौ? कंसले एक स्थानबाट गन्दै गन्दै गएछ सज्जन, जहाँबाट सुरु गरेको थियो त्यहाँ त्यसलाई पहिलो बतायो र अन्तिमलाई बतायो उसले आठौँ। नारदजीले भन्नुभयो, यो त तिम्रो एउटा मन अनुसारको गणना हो, तर यसलाई जहाँबाट पनि गर्न सकिन्छ, यानि कि पहिलो पङ्खुडी पनि आठौँ हुन सक्छ, आठौँ पनि पहिलो हुन सक्छ, दोस्रो पनि पहिलो हुन सक्छ, तेस्रो पनि आठौँ हुन सक्छ। त्यसै कारण देवताहरूको वचन तिमीलाई थाहा छैन होला, असाध्यै जाली हुने गर्छन् देवताहरू। देवताहरूले भनेका छन् अष्टम सन्तान चाहिँ तिम्रो काल हुन्छ भनेर, तर तिमीले बिचरा सोच्न सक्यौ न कि पहिलो सन्तान पनि तिम्रो अष्टम सन्तान हुन्छ भनेर। त्यसै कारण त्यसलाई नराख तिमीले, अब तिम्रो त्यो स्वयं काल हुन सक्छ। गुरुदेव हजुरलाई यति धन्यवाद दिन्छु, यस्तो सम्झाउने व्यक्ति त मेरो स्वयं मन्त्रीमण्डलमा पनि कोही थिएन, त्यसैले हजुरलाई म धन्यवाद दिन्छु। त्यो सन्तानलाई अब म राख्नेवाला छैन।
नारदजीले भन्नुभयो चाहे तिमी जे गर त मसँग, तर म चाहिँ गएँ। नारायण नारायण भन्दै भन्दै यहाँबाट प्रस्थान गर्नुभयो नारदजी। यतापट्टि सज्जन कंसले त्यो जुन बच्चा छोडिदिएको बच्चा थियो, पुनः त्यो बच्चालाई बोलाएर त्यो बच्चाको अत्यन्तै नृशंस ढङ्गबाट अत्यन्तै डरलाग्दो तरिकाले हत्या गरे वसुदेवको अगाडि। एकपछि अर्को सन्तानले जन्म लिँदै लिँदै गयो। छवटा सन्तानका जन्म भए यहाँ छवटा सन्तानलाई कंसले दुराचारपूर्वक हत्या गरिदियो। र नारदजीबाट पनि जानो कि पूर्व जन्मको कालनेमी नाम गरेको राक्षस थियो र भगवान विष्णुले उसको वध गर्नुभएको थियो। यो कुरा जान्ने बित्तिकै आज भगवानसँग पनि द्वेष गर्न लाग्यो, यदुवंशीहरूसँग पनि असाध्य द्वेष गर्न लाग्यो। प्रलम्ब, बकासुर, चाणुर, तृणावर्त, मुष्टिकासुर आदि आदि गरेका पूतना जस्ता अत्यन्तै पराक्रमी बलवान राक्षसहरूको सहारा दिएको छ आज। र यदुवंशीहरूमा अत्यन्तै ठुलो उत्पीडन गर्न लाग्यो कंसले। भयभीत भएका छन् बिचरा जनताहरू पनि त्राही त्राही भएका छन्। चारैतिर अधर्म फैलाएको छ। तिमीहरूले जहाँ यज्ञ हुन्छ, जहाँ अनुष्ठान हुन्छ, जहाँ स्वाहा स्वधाका शब्दहरू हुन्छन्, त्यहाँ गएर नष्ट गर्नु, गौको हत्या गर्नु, ब्राह्मणहरूको हत्या गर्नु उसले आदेश दिएको छ। र आज सारा उसका सेवकहरू धरतीमा गएर यसरी विनाश गरिरहेका छन् धर्मको सज्जन। यसै समयमा सप्तम गर्भको रूपमा सज्जन यहाँ जो बलरामजी सङ्कर्षण हुनुहुन्थ्यो, आज माता देवकीको गर्भमा प्रविष्ट गर्नुभयो। सप्तम सन्तानको प्रविष्ट हुने बित्तिकै भगवानले पनि आज थाहा पाउनुभयो कि स्वयं बलरामजीको अब अवतार हुनेवाला छ। योग मायालाई बोलाउनु भएछ भगवानले। योग मायालाई आदेश दिनुभयो, अनुरोध गर्नुभयो, हे देवी, गच्छ देवी व्रजं भद्रे गोप गोपीरलङ्कृतम्। हे देवी, जाऊ तिमी अब गोप गोपीहरूले अलङ्कृत भएको त्यो गोकुलमा जाऊ तिमी, र जुन देवकीको गर्भमा सप्तम गर्भ आएको छ त्यसलाई यहाँबाट कर्षण गरेर तिमी लिएर जानु, रोहिणीको उदरमा लगेर तिमी स्थापित गर्नु, र तिमी पनि स्वयं माता यशोदाको गर्भबाट जन्म लिनु पुत्रीको रूपमा। यदि तिमीले यस प्रकार मेरो सम्पूर्ण मेरो आदेशलाई तिमीले मानिदेऊ भने कलियुगमा तिमीलाई दुर्गा नामले तिम्रा भक्तहरूले अत्यन्तै ठुलो पावन तिम्रो पूजा गर्नेछन्। नामधेयानि कुर्वन्ति स्थानानि च नरा भुवि दुर्गेति भद्रकालीति माधवी कन्यकी विजया वैष्णवीति च। अनेक अनेक नामले तिम्रो पूजा हुनेछ। दुर्गा, भद्रकाली, शारदा, अम्बिका आदि आदि विभिन्न नामले विभिन्न स्थानमा तिम्रो पूजा गर्नेछन्, तिम्रो जय जयकार हुनेछ। त्यसै कारण आज मेरो लीलामा तिमीले यति सहयोग गरिदेऊ। भगवानको आज्ञा पाउने बित्तिकै सज्जन यहाँ योग माया पनि प्रभुको कर्म गर्न अत्यन्तै प्रसन्न हुनुभयो। जस अनुसार सातौं गर्भको सातौं सन्तानको रूपमा यहाँ बलरामजी आउनुभएको थियो देवकीको गर्भमा, जसलाई यहाँबाट निकालेर गोकुलमा लगेर रोहिणीको गर्भमा स्थापित गराउने काम माता योग मायाले गराउनुभयो। र सातौं गर्भ श्राप भएको मानिस यहाँ कंसले सातौं गर्भ आएको थाहा थियो उसलाई, तर माता देवकीको उदरमा नै जब यो गर्भ थिएन सबैले मान्न लागेछन् आज देवकीको गर्भ श्राप भएको छ। मूर्ख कंसले पनि यही कुरा ठान्न लाग्यो यहाँ सज्जन, र समय बित्दै बित्दै गयो र अब त आठौं सन्तानको रूपमा स्वयं परब्रह्म परमात्माले आफ्नो पराक्रमलाई आफ्नो तेजलाई प्रविष्ट गराउनुभयो। वसुदेवको नेत्रको माध्यमबाट माता देवकीको हृदयमा भगवान प्रवेश गर्नुभयो। सविव्रत पौरुषं धाम भ्राजमानो यथा रविः। जसरी भगवान भुवन भास्कर सूर्यनारायण अत्यन्तै दीप्तिमान भएर यस धरतीमा झुल्किने गर्नुहुन्छ, त्यस्तै प्रकारले आज भगवान पनि माता देवकीको गर्भमा प्रविष्ट हुनुभयो। भोजेन्द्र गेहे शिखेवरुता सरस्वती ज्ञान खले यथा सती।
आज कंसको एउटा कारागारमा जेलमा हुनुहुन्छ माता देवकी। माता देवकीको उदर नै आज अत्यन्तै विराजमान भएको छ सज्जन। चारैतिरको त्यो अँध्यारो जेल पनि आज चम्किलो भएको छ, दीप्तिमान भएको छ। तर पनि यहाँ शुकदेव भगवान भन्नुहुन्छ त्यस्तो प्रकारले आज सुशोभित भएको छैन अरे कंसको दरबार, किनकि स्वयं यो एउटा कारखाना यानि कि एउटा जेलमा भगवानको जन्म हुन आँटेको हुनाले त्यति सुशोभित भएन अरे। सुन्दर दृष्टान्त दिनुहुन्छ, सरस्वती ज्ञान खलै यथा सती। अत्यन्तै विद्वान छ कुनै व्यक्ति, पढेको व्यक्ति छ, सारा संसारको शास्त्रहरू जान्दछ, तर आफ्नो विद्या कहिल्यै पनि बाँड्दैन भने त्यस्तो व्यक्तिलाई ज्ञान खल भन्ने गरिन्छ सज्जन। त्यो ज्ञान खलको विद्या जसरी सुशोभित हुँदैन उसमा रहेको, त्यस्तै प्रकारले यो कंसको कारागारमा पनि भगवान आज त्यस्तो प्रकारले सुशोभित हुँदैन अरे। र यसरी चारैतिर अब त प्रकाश हुन लाग्यो सज्जन। कंसले आएर देख्यो चारैतिर बलिरहेको छ, दीप्तिमान भएको छ, अँध्यारो जेल पनि आज उज्यालो भएको छ। अब त कंस पनि भयाक्रान्त हुन लागेछ। देवताहरूको वाक्य बार बार स्मरण गर्छ कि अष्टम सन्तान नै तेरो काल हुनेछ। जुन देवताहरूले आकाशवाणीको माध्यमबाट बताइदिनु भएको कुरा आज हृदयमा खेल्न लाग्यो। जताततै भय मात्र देख्छ, आफ्नो शत्रु मात्र देख्छ, यहाँसम्म कि सज्जन दालमा पनि यदि कालो देख्छ भने त्यसमा पनि कृष्णको नजर आउँदो रहेछ उसलाई। किनकि यहाँ नारदजीले बताइदिनु भएको थियो तेरो शत्रु भनेको कालो कालो रङ्ग हुन्छ, मुरलीवाला हुन्छ, अत्यन्तै कालो हुन्छ तर सुन्दर हुन्छ। यस्तो प्रकारले कालो वस्तु देख्ने बित्तिकै साक्षात् कृष्णको नजर आउने गर्थ्यो। तन्मय हुन लाग्यो, कृष्णमय जगतलाई देख्न लाग्यो आज कंसले। चिन्तयान ऋषिकेशम अपश्यत तन्मयं जगत। सारा संसारमा देखेको छ आज भगवान श्री कृष्णलाई। यस्तो प्रकारले सज्जन परब्रह्म परमात्मा भगवान बालकृष्ण प्रभु आज देवकीको गर्भमा प्रविष्ट हुनुभएको छ। समस्त देवताहरू असाध्यै खुसी भएका छन्। आकाश मार्गमा आए देवताहरू असाध्यै धेरै कल्पवृक्षको पुष्प लिएर आएका छन् देवताहरू। भगवानको यो जन्म प्रकट भएको समयमा प्रभुलाई स्वागत गर्न समस्त देवताहरू आएका छन् र कल्पवृक्षको पुष्पको वृष्टि गराउँदै गराउँदै यस माध्यमद्वारा आज प्रभुको स्वागत गरिरहेका छन् सज्जन। पावन स्तुति गर्छन् देवताहरू। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यं ऋतसत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्यामि। हे प्रभु, सत्यव्रत हुनुहुन्छ हजुर, सत्य संकल्पवाला हुनुहुन्छ, हजुरको सत्ता पनि सत्य छ र स्वयं अपरिवर्तनीय सत्य हुनुहुन्छ, आदि मध्यान्त सत्य हुनुहुन्छ, हजुरको कहिले पनि अन्त्य हुँदैन। यस्ता सत्यात्मक हजुरका चरणारविन्दमा मेरो कोटि कोटि नमन छ। समस्त देवताहरू यस प्रकार स्तुति गाइरहेका छन् सज्जन, स्वागत गरिरहेका छन्। आज गर्भमा नै भगवान बालकृष्ण प्रभुको स्वागत भइरहेको छ। बालकृष्ण भगवानको
स्वागतं कृष्ण स्वागतं कृष्ण शरणागतं कृष्ण। स्वागतं कृष्ण शरणागतं कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं कृष्ण शरणागतं कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण।
स्वागतं कृष्ण, शरणागतं कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं कृष्ण, शरणागतं कृष्ण। स्वागतं कृष्ण, शरणागतं कृष्ण। स्वागतं कृष्ण, शरणागतं कृष्ण। स्वागतं कृष्ण, शरणागतं कृष्ण।
यस्तो प्रकारले आज समस्त देवताहरू आकाश मार्गबाट प्रभुको गर्भस्तुति गर्दछन्। सज्जन, यसलाई गर्भस्तुति भन्ने गरिन्छ। सारा देवताहरू पुष्प वर्षण गराइरहेका छन्। देवताहरू, मनुष्यहरू सबैको हृदयमा असीमित आह्लाद भरिएको छ आज प्रभुको यो जन्मको समयमा। देवताहरू वसुदेव र देवकी जहाँ बस्नुभएको छ आएर स्वागत गरे। आज जेल भए तापनि आकाश मार्गबाट यति धेरै पुष्पको वर्षण गराइरहेका छन्। कंसको आज दरबारमा सज्जन, सारा दरबार आज पुष्पले भरिएको छ। दिष्ट्या हरेस्या भवता पदो भुवो भारोपनीतस्तव जन्मनेशितुः दिष्ट्याङ्कितं तत् पदकैः सुशोभनै द्रक्ष्यामगान्त्यां च तवानुकम्पितम्। हे प्रभु, आज अत्यन्तै भाग्यले हामीमाथि करुणा गर्नको निमित्त हजुर आउनुहुँदैछ। अब त पृथ्वी पनि सुशोभित हुने गर्छन्। हजुरका चरणारविन्द हजुरले जहाँ राखिदिनु हुनेछ पृथ्वी पनि असाध्यै धन्य धन्य हुने गर्छन्। हे भगवान, शङ्ख चक्रका चिन्हले भएका हजुरका ती चरणारविन्द पाउहरू यस धरतीमा अलङ्कृत हुनेछन्। त्यसैले कृष्ण, गाईको, ब्राह्मणको अनि सम्पूर्ण भक्तहरूको रक्षा गर्नको निमित्त हजुरको अवतार भइरहेको छ। देवकी माताले जुन दुःख पाउनु भएको छ सज्जन, देवकी माताको दुःखको बारेमा जान्दछन् देवताहरू। देवकी मातालाई सान्त्वना दिन्छन्। दिष्ट्याम्बते कुक्षिगतः परपुमान् नंसेन साक्षात् भगवान् भवाय नमः। मा भूतभयं भोजपते मुहुर्षुर गुप्ताय न भविता तवात्मजः। हे मातेश्वरी, कति भाग्यवान हुनुहुन्छ, साक्षात् परब्रह्म ईश्वरलाई आज जन्म दिइराख्नु भएको छ र हजुरका अवधि भएका दिन सकिएका छन् मातेश्वरी। अब कृष्ण प्रभुले हजुरलाई अभयदान दिनेवाला हुनुहुन्छ, त्यसैले नडराउनुहोस् माता, नडराउनुहोस्। अब प्रभुको अवतारको समय आएको छ। यसरी माता देवकीलाई पनि सान्त्वना दिए समस्त देवताहरूले। अत्यन्तै सुन्दर समय प्राप्त भयो। अथ सर्वगुणोपेतः कालः परमशोभना यैर्हेवाजनजन्मरक्षं सान्तर्क्ष ग्रहतारकं सान्तर्क्ष ग्रहतारकम्। सर्वगुणोपेत, समस्त गुणहरू उपेत अत्यन्तै स्वच्छ समय, उपयुक्त समय प्राप्त भएको छ सज्जन। कालः परमशोभन, आज काल पनि सुशोभित भएको छ, यानि कि प्रभुको जन्मको समयमा काल पनि स्वयं उपस्थित भएको छ। यानि कि कालले आज कृष्ण जन्मको दिन कसैलाई पनि लग्नेवाला छैन, स्वयं काल पनि प्रभुलाई दर्शन गर्न आएको छ। यर्हेवा जन जन्मक्षम सान्तर्क्ष ग्रहतारकम्। सारा समस्त तारागणहरू, तारा मण्डलहरू सुशोभित छन्, प्रसन्न छन्, कारण आज चन्द्र वंशमा भगवानले अवतार ग्रहण गरिराख्नु भएको छ। दिशा प्रसेदु, समस्त दिशाहरू प्रसन्न छन्, कारण कंसको भयले डराउने गर्थे देवताहरू र यहाँ शुकदेव भगवानले पूर्व दिशालाई देवकीको उपमा दिनुभएको छ। तसर्थ आज समस्त दिशाहरू पनि प्रसन्न भएका छन्।
निर्मलो गणोदयम, चन्द्रमा पनि प्रसन्न छ। चन्द्र वंशमा प्रभुले अवतारलाई ग्रहण गर्नुभएको छ। मही मङ्गल, पृथ्वी पनि अत्यन्तै सुशोभित छन्, आज आह्लादित छन्। कारण पृथ्वीमा अब भगवानले अवतारलाई ग्रहण गरेर आज यहाँ चल्नुहुनेछ, विचरण गर्नुहुनेछ। अथवा पृथ्वी रूपी साक्षात सत्यभामा स्वरूपिणीलाई भगवानले विवाह गर्नुहुनेछ। यसै कारण पनि पृथ्वी आज प्रसन्न छिन्। सारा नदीहरू प्रसन्न छन्, कारण यमुना भगवानकी अर्धाङ्गिनी बन्ने छन् यो अवतारमा। यसै कारणले समस्त नदीहरू प्रसन्न छन् अनि सरोवरहरू पनि प्रसन्न छन्। कमल पुष्प फुलेका छन्। आज सरोवरमा पनि रात्रिको समय भएको छ सज्जन, तर रात्रिको समयमा पनि कमल ढकमक्क फुलेका छन् प्रसन्न भएर। कारण सन्तहरूले, विद्वानहरूले प्रभुको उपमा हामीसँग जोडेर दिने गर्नुहुन्छ। हस्त कमल, चरण कमल, नेत्र कमल आदिद्वारा भनेर आज समस्त कमलहरू पनि प्रसन्न भएको अवस्था छ। मन्द सुमन्द वायु आज यहाँ चलिरहेको छ। समस्त ब्राह्मणहरू प्रसन्न छन्। ब्राह्मणहरूका जुन निभेका अग्निहरू थिए, कंसको भयद्वारा निभेका समस्त अग्निहरू पनि आज प्रज्वलित भइरहेका छन्। सारा समस्त द्विजातिहरू प्रसन्न भएर होम गरिरहेका छन्। ग्रामवासीहरू पनि आज प्रसन्न छन्, कारण आज भगवानले ग्राममा आएर लीला गर्नुहुनेछ। समस्त गोकुलमा बन्धनबारहरू बाँधिएको छ। जताततै पृथ्वी प्रसन्न भएकी छिन्। आज गौका थुनबाट स्वयं दुधको वर्षा भइरहेको छ। स्वयं पग्लेर दुध पनि आज झरिरहेको छ। गाईहरू पनि प्रसन्न छन् सज्जन। मन्द मन्द जलधार बर्सिरहेको छ। अत्यन्तै शुभ मङ्गल समय बेला आएको छ। भाद्र मास कृष्ण पक्षको अत्यन्तै अष्टमीको रात्रिको समयमा रातको ठिक 12 बजेको समयमा रोहिणी नक्षत्रको अत्यन्तै शुभ मङ्गलमय घडीमा बेलामा आज समस्त तारागणहरू पनि सुशोभित भएको समयमा परब्रह्म परमात्मा आज देवकीको गर्भबाट आविर्भाव हुनुभयो। बालकृष्ण भगवानको भगवान कसरी जन्मिनुभयो, प्रभुको स्वरूप कस्तो छ त? तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगम्। अत्यन्तै सुललित आकृति छ आज भगवान परब्रह्म परमात्माको। यसरी देवकीको गर्भबाट प्रभु आज आविर्भाव हुनुहुन्छ सज्जन। पूर्व दिशाबाट जसरी सूर्य उदय हुने गर्छ त्यस्तै प्रकारले दिसिन्दूर्य पुष्कलः भगवान आविर्भाव हुनुभयो। शङ्ख चक्र गदा पद्मलाई धारण गरेको हुनुहुन्छ। चतुर्भुज नारायणको स्वरूप छ। नारायण बादलको जस्तो श्यामल स्वरूप, अत्यन्तै सुन्दराति सुन्दर स्वरूपमा भगवान आज देवकीको अगाडि विराजमान हुनुहुन्छ। पीताम्बर श्रीवत्स कौस्तुभ वनमाला आदिलाई धारण गर्नुभएको छ। यस्तो परब्रह्म परमात्मा नारायणलाई देखेर आज माता देवकी त आनन्दमा निहाल हुनुभयो सज्जन। क्षणिक रूपमा कंसको भयलाई पनि बिर्सिनुभयो। त्यस्तो मङ्गलमय प्रभुको स्वरूपको आज दर्शन गर्नुभयो। माता देवकी दुवै हात जोडेर आज प्रार्थना गर्नुहुन्छ। वसुदेवजी महाराजले पनि यसरी साक्षात परब्रह्म परमात्मालाई आज पुत्रको रूपमा पाउनुभएको छ। सुन्दर शब्दद्वारा स्तुति गर्नुहुन्छ। विदितोऽसि भवान् साक्षात् पुरुष प्रकृते परः केवलान् भवान् स्वरूप सर्वभूतदृक्। हे प्रभु, विदितोऽसि हजुरलाई म जान्दछु, साक्षात प्रकृति अनि पुरुषबाट पनि टाढा हुनुहुन्छ, अनादि नारायण हुनुहुन्छ हजुर, सनातन हुनुहुन्छ, अनन्त हुनुहुन्छ। त्यस्ता हजुरले आज मेरो पुत्रको रूपमा यहाँ प्रकट भइदिनु भयो। केवल वेद जुन अनिर्वचनीय निर्गुण परब्रह्मको प्रतिपादन गर्ने गर्छ त्यही तत्त्व हजुर हुनुहुन्छ। र बुद्धिभन्दा पनि अत्यन्तै टाढा भएका यस्ता हजुरलाई मेरो कोटि कोटि प्रणाम छ। अयं तु सभ्यस तव जन्मनौ गृहे श्रुत्वा ग्रजंस्ते न्यवधित सुरेश्वर सदेवतारं पुरुषैः समर्पितं श्रुत्वा धुनैवाभिसरत्युदायुधः। हे प्रभु, आजभन्दा अगाडि छवटा सन्तानलाई त त्यो दुष्टले मारिसकेको छ। यदि हजुरको जन्मको समाचार सुन्यो भने पनि तुरुन्त आउनेछ तरबार लिएर, प्रभु मार्नेवाला छ त्यो राक्षसको त्यो चङ्गुलबाट हामीलाई रक्षा गर्नुहोस् भगवान। यस प्रकार स्तुति गर्नुभयो सज्जन वसुदेवजी महाराजले। माता देवकी पनि यहाँ भगवानको स्तुति गर्नुहुन्छ पावन शब्दमा। रूपम यत्तत् प्राहुरव्यक्तमाद्यं ब्रह्मा ज्योतिर्निर्गुणं निर्विकारं सत्तामात्रं निर्विशेषं निरीहं सत्यं साक्षात् विश्वदात्मदीपः। हे भगवान, यो जुन हजुरको स्वरूप छ यो त अव्यक्त छ, निर्गुण निराकार स्वरूप छ हजुरको। तर आज सगुण साकारको रूपमा मेरो पुत्र बनिदिनु भयो, भुरी भुरी अनुग्रह गर्नुभयो। हे ईश्वर, हजुर साक्षात् अध्यात्मको दीप हुनुहुन्छ। यस्ता निर्विशेष निर्गुण निराकार हजुरलाई मेरो पनि कोटि कोटि प्रणाम। तर भगवान, आज हजुर चतुर्भुज नारायण बनेर आइदिनु भएछ। हजुरमा त म वात्सल्य दृष्टिको तरिकाले अत्यन्तै अटुट प्रेम गर्न चाहन्छु, भक्ति गर्न चाहन्छु। त्यसैले भगवान एउटा सानो शिशुको रूपमा हजुर परिणत भइदिनुहोस्। वात्सल्य दृष्टिले हजुरलाई म दुलार गर्न चाहन्छु। उपसंहर विश्वात्मन अहोरो रूपमलौकिकीम्। अलौकिक यो स्वरूपलाई तिरोहित गरिदिनुहोस्। एउटा पुत्रको रूपमा हजुरलाई त म स्तनपान गराउन चाहन्छु, दुलार गर्न चाहन्छु। यसरी माता देवकीले पनि पावन स्तुति गर्नुभयो सज्जन। र यहाँ भगवानले पनि आदेश दिनुभयो, हे माता पिता, पूर्व जन्ममा हजुरहरूले पृश्नि अनि सुतपा बनेर मेरो घोरभन्दा घोर तपस्या गर्नुभएको थियो। त्यस अवस्थामा स्वयं मैले हजुरहरूलाई वरदान माग्न अनुरोध गरेँ। हजुरहरूले माग्नुभयो हजुर जस्तै पुत्र पाऊँ भनेर, तर म जस्तो पुत्र यो संसारमा अरू दोस्रो कोही पनि नभएको हुनाले म स्वयं त्यस जन्ममा पृश्नि गर्भको रूपमा हजुरहरूको पुत्र भएर आएँ। दोस्रो जन्ममा पुनः हजुरहरू कश्यप अनि अदिति हुनुहुन्थ्यो, म वामन बनेर आएको थिएँ। र आज पनि तेस्रो जन्ममा हजुरहरूको यो ऋणबाट उऋण हुनको निमित्त म स्वयं कृष्ण बनेर आएको छु। र म अत्यन्तै एउटा प्राकृतिक शिशुको रूपमा यहाँ परिणत हुनेछु। मेरो यो स्वरूपलाई, यो रूपलाई हजुरहरूले लिएर यहाँबाट जानुहोस् हे पिताजी, गोकुलमा लगेर राखिदिनु होला अनि त्यहाँबाट माता यशोदाकी पुत्रीलाई त्यहाँबाट लिएर आउनुहोला। भगवानले यस प्रकार सज्जन यहाँ उपदेश दिनुभयो। र प्रभु हेर्दा हेर्दै आज वसुदेव अनि देवकीको छेउमा एउटा प्राकृतिक शिशुको रूपमा परिणत हुनुभयो। पित्रो सम्पश्यतो सत्यो बभुव प्राकृत शिशु, प्राकृतिक शिशुको रूपमा प्रभु परिणत हुनुभयो। आज सारा जेलमा बसेका पहरेदारहरू गहिरो निद्रामा सुतेका छन् सज्जन, कसैलाई भनक पनि परेको छैन आज। अनि वसुदेवजी महाराजले प्राकृतिक शिशुको रूपमा रहनुभएको प्रभुलाई जब उठाउने उद्यत हुनुभयो, केवल सोच मात्र गर्दैखेरि उहाँका हातबाट सारा बेडीहरू एकपछि अर्को खुल्न लागे, सारा साङ्गीहरू खुलेका छन्, सारा कंसको जेलका द्वार कपाटहरू खुलेका छन्। यसरी भगवानलाई यहाँबाट वसुदेवजी महाराजले लिएर प्रस्थान गर्नुभयो। भगवान बलरामजीले पनि थाहा पाउनुभयो सङ्कर्षणले आज स्वयं मेरो भाइको रूपमा प्रभुको अवतार हुँदैछ भने म प्रभुको लीलामा सहयोग गर्न आएको छु। मन्द मन्द जलधार बगिरहेको छ, वर्षण भइरहेको छ, जलवृष्टि। त्यसैले प्रभुको रक्षाको लागि म स्वयं जानु पर्यो। आज सङ्कर्षणजी यहाँ शेषनागको रूपमा आउनुभएको छ, भगवानलाई छाताको रूपमा छहारिदिनु भएको छ सज्जन। र मन्द मन्द जलधारा भइरहेको छ, बादलले पनि मन्द मन्द वर्षा गरिरहेको छ। मानव बादलले आफ्ना ती छिटारूपी पुष्पद्वारा प्रभुको यो जन्मलाई स्वागत गरिरहेको छ। बवर्ष पर्जन्यौपांशुकर्जितः शेषोऽगात पारि निवारयन् फणै मघो निवर्ष के सक्रिय मानुजा गम्भीर तोयो गजगोर्मिथे नीला। यस्तो प्रकारले मन्द मन्द वर्षा भइरहेको छ।
वसुदेवजी महाराज लिएर जानुभयो सज्जन। भदौको मास छ, अर्धरात्रिको समय छ, सारा संसार आज गहिरो निद्रामा सुतेको छ, केवल जाग्नु भएको छ त वसुदेव अनि माता देवकी। लिएर जानुभयो। बाटामा यमुनाजी कल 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 बगिरहेकी थिइन्। यमुना आज पुरै बगेकी छिन् सज्जन। यमुनामा यति ठुलो बाढी आएको छ सज्जन, त्यो यमुनामा प्रविष्ट हुनुभयो आज वसुदेवजी महाराज। र प्रविष्ट हुँदैखेरि यमुना नदी यति धेरै बढ्न लाग्नुभयो आज, जसको कुनै पनि सीमा पनि थिएन सज्जन। यति धेरै यमुना नदी आखिर किन बढ्नु भएको थियो? सन्तहरू विभिन्न प्रकारका यहाँ आफ्ना आफ्ना भावहरू व्यक्त गर्नुहुन्छ। भगवान आउँदा यमुना बढ्नुपर्ने कारण माता यमुनाले कुनै समयमा आफ्नो सखीहरूलाई यानि कि सम्पूर्ण समस्त नदीहरूलाई भन्नुभएको रहेछ, मेरो साक्षात पति भनेको त भगवान श्री कृष्ण हुनुहुन्छ। आज समस्त पति सखीहरूले अनुरोध गरेका थिए, यदि तिम्रा साक्षात पति कृष्ण हुनुहुन्छ भने आफ्नो पतिको तिमीहरूले हामीलाई दर्शन गराऊ, दर्शन गराऊ, आफ्नो पतिको हामी दर्शन गर्न चाहन्छौँ साक्षात कृष्णको। आज यमुना नदीले आफ्ना पतिको यो पहिलो पटक दर्शन गराउन मानव आफ्ना समस्त सखीहरूलाई यहाँ बताउनु भएको, बोलाउनु भएको थियो, यानि कि सारा समस्त नदीहरू एकीकृत भएका थिए सज्जन। त्यसै कारणले आज साक्षात बाढीको रूपमा परिणत भयो। अथवा यमुना नदी भनेकी भगवानकी सतत प्राण प्यारी अर्धाङ्गिनी पत्नी हुनुहुन्छ। आफ्नो पतिदेवको जब आगमन भइरहेको थियो, यमुना भित्र एउटा कालिया सर्प बस्ने गर्थ्यो सज्जन, डरलाग्दो थियो। भगवान जब त्यो यमुनामा प्रवेश गरिराख्नु भएको थियो, माता यमुनालाई आज थाहा भयो कि मेरो पतिको प्रवेश भइरहेको छ, कतै कालिया नागले भगवानलाई कुनै प्रकारको यहाँ अनर्थ नगरोस्। यसैका निमित्त मानव प्रभुलाई आज सङ्केत दिनुहुँदै थियो, आफ्ना सम्पूर्ण लहर रूपी ती भुजाहरू उठाएर, हे प्रभु सावधान, यमुनामा नआउनुहोस् हजुर, यहाँ कालिया नाग बसेको छ। मानव भुजा रूपी ती लहरहरूलाई उठाउनु भयो। त्यसै कारणले पनि आज बाढीको रूपमा यहाँ बढेको थियो यमुना। अथवा यस कारण पनि बढेको थियो सज्जन, माता यमुना प्रभुको भक्तिमा यति करुणार्द्र हुनुभयो, यति आर्द्र हुनुभयो कि यमुनाका आँसुहरू यति धेरै बग्न लागे, आज साक्षात बाढीको रूपमा परिणत भयो। अथवा माता यमुना प्रभु पति भएको नाताले प्रभुका चरणारविन्दलाई यहाँ स्पर्श गर्न चाहनुहुन्थ्यो। त्यसै कारण पनि वसुदेवका आज गलासम्म आउनुभएको थियो यमुना, यानि कि बाढको रूपमा अत्यन्तै बढेको थियो यमुना। यी अनेक प्रकारका भावहरू यहाँ सन्तले राख्नु भएको छ। अन्त्यमा जब प्रभुको चरणको स्पर्श भयो, प्रभुले आफ्नो चरणको स्पर्श गराइदिनुभयो सज्जन। यमुनाले प्रभुको स्पर्श पाउने बित्तिकै आज यमुनाले पनि बाटो दिनु भगवानलाई। मार्गम ददौ सिन्धुरिया श्रिया पते। जसरी राम अवतारको समयमा प्रभुलाई समुद्रले मार्ग प्रशस्त गरेको थियो, त्यस्तै प्रकारले यहाँ पनि माता यमुनाले प्रभुलाई मार्ग दिनुभयो। वसुदेवजी महाराजले यही मार्ग भएर लिएर जानुभयो गोकुलमा प्रभुलाई। गोकुलमा आज समस्त गोकुल निदाएको छ, कोही पनि बिउजेको छैन। यो निद्राको अवस्थामा यहाँबाट बालकृष्ण प्रभुलाई वसुदेवजी महाराजले लिएर जानुभयो। यशोदाको कक्षमा त्यहाँ छोरी रहेछन् सज्जन। बालकृष्ण प्रभुलाई त्यहाँ सुताइदिनु भयो निकटमा र त्यहाँबाट योग मायालाई लिएर वसुदेवजी महाराज लिएर आउनुभयो। लिएर आउनुभयो। लिएर आउँदाखेरि जेलमा जब बस्ने विचार गर्नुभयो र बस्न लाग्नुभयो, एकपछि अर्को द्वार कपाटहरू बन्द हुँदै हुँदै गए। जुन कपाटमा जुन द्वारमा बस्नुहुन्छ त्यही द्वार आज बन्द हुँदै हुँदै गयो र अन्त्यमा जब आएर बस्न लाग्नुभयो, सारा हतकडीहरू बेडीहरू पनि आएर पूर्ववत पहिलेकै जस्तो आएर सबै हतकडीहरू आज बाँधिन लागे वसुदेवजी महाराजको। यसै समयमा यी कन्या पनि अत्यन्तै चर्को स्वरमा रुन लागिन्। सारा पहरेदारहरू उठ्न लागे। आज जन्मको समय, यो जन्मको खबर आगोको भाँति यहाँ फैलिन लागेछ। कंसले पनि थाहा पाए। अब बहिरन्तपुरद्वारा सर्वा पूर्ववतावृतः ततो बालध्वनिं श्रुत्वा गृहपाला समुत्थिताः। गृहपाल।
सारा समस्त उठेर हल्ला गर्न लागेछन् कि अष्टम सन्तानको जन्म भएको छ आज। हे महाराज, हे राजन, आज जन्म भएको छ। कंसले थाहा पाउने बित्तिकै दौडिएर गए पनि गए आज कंस। गएर हेरे देवकीको काखमा एउटी कन्याले जन्म लिएकी छिन्। कंसलाई थाहा भयो मेरो पक्कै पनि आज शत्रुले जन्म लिएको छ। ती कन्यालाई खोज्न लागे दुष्ट कंस। माता देवकी रुन लाग्नुभयो, हे महाराज, हे राजन, हजुर त तयार हुनुहुन्छ, आजसम्म छ छवटा पुत्रको वध गरिदिनु भयो मेरो नेत्रको अगाडि, त्यो मैले सहन गरेको छु। तर आज म प्रार्थना गर्छु हजुरलाई, बहवो हिंसिता भ्राता शिशव पावकोपमा त्वया तैव निसृष्टेन पुत्रकैका प्रदीयता। हे दाजु, एउटी पुत्री जन्मिएकी छे, बल्ल बल्ल यो सातौं सन्तानकी रूपमा जन्मिएकी पुत्री त कमसेकम हजुरले दिनुहोस्। हजुरका म चरणलाई समाउँछु, म क्षमादान गर्छु, चाहे हजुरकी दासी भएर रहनु परे पनि म रहन्छु, तर यो पुत्रीको हत्या हजुरले नगरिदिनुहोस्। यसरी आर्द्र पुकार गर्नुभयो, तर दुष्ट कंसले सुनेन सज्जन। यहाँबाट यो पुत्रीलाई लिएर गए कंसले आकाश मार्गमा घुमाएर एउटा पत्थरमा पछार्न त चाहन्थ्यो, अत्यन्तै नराम्रो तरिकाले हत्या गर्न चाहन्थ्यो। तर यी पुत्री पनि साधारण थिएनन् सज्जन, साक्षात योग माया थिइन्। यिनी कंसको हातबाट फुत्किएर गइन्, आकाश मार्गमा गएर अष्टभुजा देवीको रूपमा परिणत हुन लागिन्। बोले जगतजन्य दुर्गा माता, साक्षात दुर्गा माताको रूपमा आज प्रकट भइन् भगवती देवी। कंसलाई भन्छन्, हे मन्द दुष्ट, किं मया हतया मन्द जाता खलु तवान्तकृत यत्र क्व पूर्व शत्रुर्मा हिंसे कृपणा वृथा। हे दुष्ट, त वास्तवमा दुष्ट छस् अनि मूर्ख पनि छस्, आज निर्दोष वसुदेव र देवकीलाई किन दुःख दिइरहेको छस्? तेरो जुन सन्तान, तेरो जुन शत्रु छ, तँलाई मार्नेवाला शत्रु त ब्रजमण्डलमा अन्यत्र कहीँ प्रकट भइसकेको छ। त्यसैले आज यी निर्दोष माता पितालाई त दुःख दिने काम नगर, तेरो शत्रुले त कहीँ जन्म लिइसकेको छ। माताले यसरी प्रकट भएर सज्जन बताउनुभयो र माता पनि यहाँबाट अन्तर्हित हुनुभयो। अब त कंसको आज आश्चर्यको पारावार छैन। हात जोडेर देवकी र वसुदेवसँग भन्छ, मलाई क्षमा गर्नुहोस्। देवताहरू पनि यति धोकेबाज हुँदा रहेछन्, यति जाली हुँदा रहेछन्, यो कुरा मलाई थाहा थिएन, आज थाहा पाएँ मैले। देवताहरूले वास्तवमा मलाई ठगेका छन् र यही मानेर हजुरहरूकै उदरबाट, हे बहिनी तिम्रो उदरबाट जन्मिन्छ भन्ने मैले त ठानेको थिएँ शत्रु, तर होइन रहेछ, वास्तवमा देवताहरूले मलाई ठगेका रहेछन्। मलाई क्षमा गर, तिमीहरूलाई मैले कति दुःख दिएँ आजसम्म, मलाई क्षमा गर। अहो भगिन्य भो भामा मया वामतपान पुरुषानैवापत्यं बहवो हिंसिता सुता। बहवो हिंसिता सुताः, धेरैजना पुत्रहरूले मैले मारिसकेको छु। यद्यपि क्षमाको योग्य छैन म, तथापि आज क्षमा माग्छु। अबदेखि यस्तो गल्ती मबाट कहिले पनि हुँदैन र आजैको दिन हजुरहरूलाई म यो जेलखानाबाट पनि छुटकारा दिइरहेको छु। यसरी सज्जन आज कंस पनि स्वयं सज्जन बनेका छन् देवकी र वसुदेवको अगाडि। छोडिदिए देवकी र वसुदेवलाई र यहाँबाट अब देवतासँग घोर अन्याय अनि विरोध गर्न लागे। मन्त्रीमण्डललाई तुरन्त बोलाउने काम गरेछन् यिनले। सल्लाह मागे। सल्लाह माग्दाखेरि मन्त्रीमण्डलले भने, राजन हजुर नडराउनुहोस्, देवताले जुन धोका दिएका छन्, अब देवताहरूको जहाँ जहाँ यज्ञ हुन्छ त्यो यज्ञ हामी राख्नेवाला छौँ न। जहाँ ब्राह्मणले सत अनुष्ठान सत यज्ञ होम गर्ने गर्छन् देवताको निमित्त, ती सारा यज्ञहरूलाई हामी तहस नहस गर्ने गर्छौँ र गौलाई पनि हामी समाप्त गर्नेछौँ, सारा वेदलाई पनि समाप्त गर्नेछौँ। किनकि यो सारा ब्राह्मण भनेको, गौ भनेको, वेद अनि यज्ञ भनेको नै विष्णुको मूल हो। जबकि मूल नै रहँदैन भने विष्णु कसरी रहन्छ? विष्णु पनि नष्ट हुनेछ।
विप्रा गावश्च वेदाश्च तपः सत्यं तमः समः श्रद्धा दया तितिक्षा च क्रतवः सहरिस्तनुः। यो त सारा विष्णुको शरीर हो, त्यसैले विष्णुको शरीरलाई हामी अब नष्ट गर्नेछौँ। र हजुरको शत्रु जहाँ ब्रजमण्डलमा पैदा भएको छ राजन, हामीलाई केवल हजुर आज्ञा मात्र दिनुहोस्। 10 दिनभित्र जो जो जन्मिएका छन् ब्रजमण्डलमा पुत्रहरू, ती सारा पुत्रहरू यानि कि पुत्रीहरूलाई हामी अब हत्या गर्नेछौँ। यसरी यी दुर्मन्त्रीहरूको सल्लाह यहाँ कंसले मान्न लागे सज्जन। सारा कंसका सेवकहरू पृथ्वीमा गएर अत्याचार मचाइरहेका छन्। यो त भयो सज्जन मथुराको कहानी। आउनुहोस् अब हामी प्रस्थान गरौँ गोकुलतिर, जहाँ केवल आनन्द नै आनन्द छ गोकुलमा। नन्द बाबा हुनुहुन्छ गोकुलको वासी, अत्यन्तै महामना व्यक्तित्व हुनुहुन्छ, आदर्श व्यक्तित्व। नन्द बाबा तर आज वृद्ध अवस्थामा प्राप्त हुनुभयो। नन्द बाबा 80 वर्षको हुनुभयो। आजसम्म नन्द बाबाको एउटा पनि सन्तान भएका छैनन्। बडा दुखी हुनुहुन्छ नन्द बाबा। यद्यपि प्रभुको भक्तिमा अत्यन्तै निमग्न अनि अनुरक्त हुनुहुन्छ, कहिले छोड्नु हुँदैन प्रभुको भक्त। एकपटक नन्द बाबाको घरमा शाण्डिल्य लगायतका केही विद्वान ब्राह्मणहरू आउनुभएछ। समस्त ब्राह्मणहरूलाई नन्द बाबाले भोजन गराउनुभयो, अत्यन्तै धेरै सम्मान दिनुभयो अनि भोजन गराएर अन्त्यमा दक्षिणा पनि प्रदान गर्नुभएछ। समस्त ब्राह्मण देवताहरूको अगाडि साष्टाङ्ग भएर प्रणाम गर्नुभयो। ब्राह्मणहरूले भनिदिए, हे नन्द बाबा पुत्रवान भव। आशीर्वाद दिए। नन्द बाबाले हात जोड्नुभयो, अरे ब्राह्मण देवता, हजुरहरूले आशीर्वाद पनि कस्तो दिनुभयो मलाई, यो बुढेसकालमा पुत्रवान भएको आशीर्वादले मैले के गर्नु? अब त आश पनि मरिसकेको छ, यो वृद्ध अवस्थामा पुत्र सायदै हुनेवाला छैन। आशीर्वाद दिनुहोस् त, हजुरहरूले लाग्ने आशीर्वाद दिनुहोस् मलाई। ब्राह्मणहरूले भन्नुभयो, हेर्नुहोस् बाबा, हामी ब्राह्मणहरू सदाचारी ब्राह्मणहरू, जबकि हाम्रो मुखबाट यो आशीर्वाद एक स्वरमा निस्किएको छ भने अब यो ब्राह्मण वचन त मिथ्या कहिले पनि हुन सक्दैन। बरु हजुर एउटा काम गर्नुहोस्, हजुर यज्ञ गराउनुहोस्, अनुष्ठान गराउनुहोस्। जबसम्म हजुरको घरमा हजुरको सन्तान हुँदैन तबसम्म हजुरको पनि घर हामी छोड्नेछौँ, हामीले वचन दिउँ। हजुर भजन गराउनुहोस्, अनुष्ठान गराउनुहोस् र हजुर भोजन गराउने काम गर्नुहोस् ब्राह्मणलाई, हामी भजन गर्ने काम गर्छौँ। नन्द बाबा प्रसन्न हुनुभयो, अवश्य हो ब्राह्मण देवता, म सारा सम्पत्तिमा आदि अंश त हजुरहरूको निमित्त खर्च गर्न चाहन्छु, केवल मेरो पुत्रको प्राप्ति हुन्छ भने। प्रारम्भ गर्नुभएछ सज्जन अनुष्ठान गर्न, गोपाल सन्तान मन्त्रको जाप गर्न लाग्नुभयो समस्त ब्राह्मण देवताहरूले। नन्द बाबाले व्रत अनुष्ठान गर्नुभयो, एउटै व्रत पनि छाड्नु भएको छैन। आज एकादशी व्रत त अझ नियमपूर्वक श्रद्धापूर्वक लिनुहुन्छ। केवल नन्द बाबाले मात्र होइन, समस्त गोकुलका ग्वालवालले पनि नन्द बाबाको घरमा सन्तान प्राप्तिको निमित्त आज व्रत अनुष्ठान प्रारम्भ गरे। ब्राह्मणहरू आज भजन गर्नुहुन्छ, अनुष्ठान गर्नुहुन्छ। नन्द बाबा चकाचक आज ब्राह्मणलाई भोजन गराउँदै जानुभयो। ब्राह्मणहरूको हृदय पनि प्रसन्न भयो सज्जन। अनुष्ठानहरू पूर्ण हुँदै गयो। अन्त्यमा वास्तवमा आज ब्राह्मणको मन्त्रमा चमत्कार भयो, यानि कि यशोदा माता पनि अब सौभाग्यवती हुनेवाली छिन्। जब यो कुरा नन्द बाबाले थाहा पाउनुभयो, आज नन्द बाबाको त आज खुसीको पारावार छैन, यति खुसी हुनुभयो। आज समस्त ब्रजमण्डलमा नाच्न लाग्नु भएछ, सबै ग्वालवाललाई सुनाउन लाग्नुभयो, अरे मेरो घरमा त पुत्रले अब जन्म लिनेवाला छ, म पनि सन्तानको पिता बन्ने भएँ। यहाँ खुसीको कुनै पारावार छैन, आज यति प्रसन्न हुनुभएको छ। नन्द बाबा यसै क्रममा जानुभएछ। यशोदाकी बहिनी थिइन् सज्जन एकजना, यशोदाकी बहिनी थिइन् सुनन्दा थियो नाम। सुनन्दाको घरमा जानुभयो, अरे बहिनी तिमीले त मङ्गलमय समाचार अहिलेसम्म सुनेनछौ, हेर मेरो पनि पुत्र हुनेवाला छ, यानि कि तिमीले अब भाउजूले पनि सन्तानको जन्म दिनेवाली छिन्, त्यसैले आऊ तिमी पनि छिट्टै मेरो घरमा बोलाउने काम गर्नुभयो। सुनन्दाको पनि आज हर्षको सीमा थिएन। सुनन्दा अत्यन्तै अचानक दगुर्दै दगुर्दै नन्द बाबाको घरमा आउन लागिन्। सज्जन, महिनौ दिन अगाडिबाट आज माता यशोदाको सेवामा जुटिरहेकी छन् सुनन्दा। दिनहरू व्यतीत भएर गइरहेका छन्। समस्त ग्वालबालहरूले पनि थाहा पाए आज नन्द बाबाको भावी सन्तानले जन्म लिनेवाला छ। सबैले विभिन्न प्रकारका वस्त्रहरू सिलाइरहेका छन् ताकि नन्द बाबाको घरमा जब पुत्रको जन्म हुन्छ, पुत्र जन्मोत्सवमा त नयाँ नयाँ वस्त्रहरू कपडाहरू लगाएर राम्रो भएर जानु छ नि। त्यसै कारण गोप गोपीहरूले नयाँ प्रकारका जामाहरू, फरियाहरू, बगलबन्दीहरू सिलाइरहेका छन्। समस्त ग्वालबालमा एउटा अत्यन्तै असीमित आनन्द भरिरहेको छ सज्जन। यसरी दिनहरू व्यतीत हुने क्रममा आजको त्यो रात्रि, जुन रात्रि समस्त गोकुलवासीहरू कसैले पनि बिचरा थाहा पाएनन्। समस्त गोकुलवासीहरू अत्यन्तै गहिरो निद्रामा सुतेका थिए। यताबाट वसुदेवजी महाराजले भगवान बाल कृष्ण प्रभुलाई लिएर जानुभयो, यशोदाको कक्षमा राखिदिनु भएको थियो र त्यहाँबाट योग मायालाई लिएर आउनुभएको थियो। भोलिपल्ट बिहानै निद्रा खुलेछ सर्वप्रथम त सुनन्दाको सज्जन। सुनन्दा ब्रह्म मुहुर्तको समयमा जाग्न लागिन्। यिनी बाहिर उठेर बाहिर गएर हेर्न लागिन्। हेर्दाखेरि समस्त सबैतिर आज द्वार कपाटहरू खुलेका छन् नन्द बाबाको घरमा। सबैतिर हेरिन् तर कोही पनि उठेको छैन। आज सबैजना उठ्ने समय त भएको छ तर सबैजना गहिरो निद्रामा सुतिरहेका छन्। सुनन्दा यसै समय गइन् आज माता यशोदाको कक्षमा। यशोदाको कक्षको द्वार खोलेर जब हेर्छिन्, आज यशोदा माता त शयन गरिराख्नु भएको छ, तर आज यशोदाको निकटमा एउटा नील कमल, नीलमणि समान एउटा बालक हाँसिरहेको छ सज्जन। यति सुन्दर छ, यति सुन्दर जसको वर्णन त शब्दद्वारा पनि छैन। यति सुन्दर बालक जब खिलखिलाएर हाँसिरहेको यहाँ सुनन्दाले देखिन्, सुनन्दा त आत्तिन लागिछिन्, कराउन लागिछिन्। यहाँबाट भयो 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 भन्दै यिनी बाहिर दगुर्न लागिछिन् सज्जन। यति चर्को आवाजमा यिनी कराउन लागिन्। सारा ग्वालवालहरू आए, ब्रजका ग्वालवालहरू आएर प्रश्न गर्न लागे, अरे सुनन्दा के भयो के भयो, हामी पनि सुन्न चाहन्छौँ, के खबर छ हामीलाई सुनाऊ तिमी छिटोभन्दा छिटो। सुनन्दाले भने केही पनि भएन, मलाई यो कुरा बताओ तिमीहरूले, यो समय नन्द बाबा कहाँ हुनुहुन्छ? ग्वालवालले भने नन्द बाबा त गोठमा हुनुहुन्छ, समस्त गाईहरूको बिचमा बसेर आज माला जपिराख्नु भएको छ। सुनन्दा दगुर्न लागेछिन् गौशालातिर, सारा ग्वालवालहरू आज सुनन्दाको पछाडि दौडिन लागे सज्जन। गएर हेरिन् आज सुनन्दाले हेर्दैखेरि आज ग्वाल उहाँ गौशालामा नन्द बाबा जपिराख्नु भएको छ, माला जप्नु हुँदैछ। आज सन्तानको त्यो मुखमण्डलको दर्शन गर्ने उत्कट इच्छामा आज नन्द बाबाले मन्त्र पनि बिर्सिनु भएको छ। नन्द बाबाले मन्त्र जप्नु हुँदो रहेछ सज्जन। मन्त्र के छ? आजसम्म त भएन, अब हुने हो कि नहुने हो। यो मन्त्र आज नन्द बाबाको हातमा छ। यही मन्त्रलाई नित्य निरन्तर जपिराख्नु भएको छ नन्द बाबा। यसै समय सुनन्दा पुग्न लागिन्, अरे नन्द बाबा, यति खुसीको यति प्रसन्नताको एउटा समाचार लिएर आएकी छु, हजुर त गौशालामा आज माला जपेर बसिराख्नु भएको छ। नन्द बाबा तुरन्त उठ्न लाग्नुभयो, कहिले माला छुट्यो नन्द बाबाको थाहा छैन। सुनन्दा, त्यस्तो मङ्गलमय समाचार के लिएर आएकी छु, अत्यन्तै छिटोभन्दा छिटो सुनाऊ, होइन भने त मैले रोक्न सक्दिनँ। आज मेरो हृदयलाई छिटोभन्दा छिटो मेरा कानहरू सुन्नको निमित्त लालयी छन्। सुनन्दाले भने यसै सुनाउने वाले छैन म, भन्नुहोस् यो खुसीको समाचार सुनायो भने मलाई इनाम चाहिँ हजुरको तर्फबाट के छ? नन्द बाबाले तुरन्त आफ्नो गलामा लगाएको त्यो सुनको जुन हार थियो निकालेर यहाँ सुनन्दाको हातमा प्रदान गर्नुभयो। लु हार दिएको छ, अब त भन आज त्यो खुसीको समाचार के छ? सुनन्दाले भन्न लागिन्, बाबा आज ब्राह्मणहरूको आशीर्वाद पूर्ण भएको छ, हजुरको मनोकामना पनि पूर्ण भएको छ, हजुरको घरमा आज साक्षात आनन्द प्रकट भएको छ। यो समाचार सज्जन जब नन्द बाबाले आज सुन्नुभयो, खुसीको उद्वेगमा यति प्रसन्न हुनुभएछ नन्द बाबा त यहाँ उछलकुद लगाउन लाग्नुभयो, उफ्रिनु भएछ नन्द बाबा। वास्तवमा 80 वर्षको नन्द बाबा आज हुनुभयो 16 वर्षको।
आफ्नो जुन खजानाको एउटा चाबी थियो त्यो खजानाको चाबी दिनुभएछ सुनन्दालाई। ल्याउ, आज जति पनि सम्पत्ति तिमीलाई चाहियो सारा सम्पत्ति दिएर जानु, यति मङ्गलमय समाचार आज मलाई सुनाएकी छौ, म त अब गएँ। यहाँबाट दगुरेर जानुभयो नन्द बाबाका पाउहरू सज्जन आज वास्तवमा पृथ्वीमा छैनन्। यहाँबाट दगुरेर जानुभयो र यमुनामा गएर छलाङ लगाउनु भएछ, सवस्त्र स्नान गर्नुभयो, हतार हतार निक्लिएर आउनुभयो। नन्द बाबाका केही भाइहरू थिए, धनानन्द, उपानन्द आदि गरेका। आएर उपानन्दलाई भन्नुभयो, भाइ यति खुसीको समाचार छ, ब्राह्मणको आज आशीर्वाद फलीभूत भएको छ हाम्रो घरमा, त्यसैले जाऊ छिटोभन्दा छिटो समस्त ब्राह्मण देवताहरूलाई तिमीले बोलाएर ल्याउने काम गर। उपनन्द दौडिएर गए, शाण्डिल्य गुरुजीलाई गएर कृपा आशीर्वाद मागे, प्रार्थना गरे, गुरुदेव आशीर्वाद फलीभूत भएको छ, आउनुहोस्, छिटोभन्दा छिटो ब्राह्मणहरूलाई लिएर आउनुहोस्, नन्द बाबाको निमन्त्रणा छ। शाण्डिल्य गुरुदेव पनि अत्यन्तै आह्लादित भएर आफ्ना 108 शिष्यलाई लिएर आउनुभयो सज्जन। आज नन्द बाबा त्यो पुत्रको दर्शन कहिले हुन्छ? सुतिका गृहमा प्रस्थान गर्नुभयो। प्रस्थान गर्दा त गोपीहरूले भनेछन्, नन्द बाबा हजुरले पूजा नगरिकन आज हजुरलाई दर्शन गर्न हामी दिनेवाला छैनौँ। नन्द बाबा त दुःखी हुनुभयो हो, यति बुढेसकालमा आज बल्ल बल्ल जन्मेको सन्तानको मुख हेर्न नपाउने भएमा बडा दुःखी हुनुभयो। ब्राह्मण देवताहरू आउनुभयो, हे ब्राह्मण देवता छिटोभन्दा छिटो यो जात कर्म संस्कार सम्पन्न गराइदिनुहोस्, किनकि पुत्रको अनुहार हेर्ने अत्यन्तै उत्कट अभिलाषा छ। मैले त मेरो हृदयलाई पनि रोक्न पाएको छुइनँ, हृदयको धड्कन यति वेगमा आज कुदिरहेको छ। ब्राह्मण देवता मैले यदि पुत्रको दर्शन गर्न पाइनँ भने त प्राण निस्किन्छ, त्यसैले छिटोभन्दा छिटो मेरो यहाँको जात कर्म संस्कार गराइदिनुहोस्। समस्त ब्राह्मण देवताहरूले आज पूजा सामग्रीहरू तयार गर्नुभयो। नन्द बाबालाई आज्ञा दिनुभयो वस्त्र लगाएर आउनको निमित्त नयाँ नयाँ वस्त्र लगाउनुभयो। नन्द बाबाले बगलबन्दी आदि धारण गरेर ब्राह्मणहरूको अगाडि बस्नुभयो, पुष्प लिएर नमस्कार गर्नुभयो, मङ्गल गान गर्दै गर्दै समस्त ब्राह्मणहरूले आज मन्त्र पढ्न प्रारम्भ गरे। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
ददातु। यस्तो प्रकारले सारा ब्राह्मणहरूले आज मन्त्र पढ्न लागे सज्जन। स्वस्ति वाचन भयो। भगवान विघ्नहर्ताको पूजा गरे सबैले, जात कर्म संस्कार शुभारम्भ भयो। नन्द बाबा बस्नुभएको छ, मुख्य कर्ता भएर ब्राह्मणहरू छन् 108 ब्राह्मणहरू। कसैले के पाठ गरिरहेका छन्, कसैले वेदको पाठ गरिरहेका छन्, कसैले के को पाठ गरिरहेका छन्। मुख्य ब्राह्मणले भन्नुभयो नन्द बाबालाई, नन्द बाबा अब अक्षत चढाउने समय आएको छ, अक्षत चढाइदिनुहोस्। ब्राह्मणहरूले मन्त्र पढ्न लागे। ओम अक्षन्न मे मदहन्त य पुर्या अधोखतस्तखत सभान गुरु विप्रान विष्टयावती जो जन विन्द्रते हरि। नन्द बाबा हजुरले अक्षता चढाइदिनुहोस् भगवानलाई। नन्द बाबाले चढाउनु भएछ सक्खर सज्जन। अक्षत भनेको थियो सक्खर सुन्नुभयो। ब्राह्मण देवताहरू रिसाउनु भयो, अरे नन्द बाबा हामी चाहिँ अक्षताको मन्त्र पढिरहेका छन्, हजुरलाई भन्छु अक्षता चढाउनु, हजुर चढाइदिनुहुन्छ सक्खर, हजुरको ध्यान कहाँ छ? हामी जे हुन्छौँ त्यही कुरा चढाउनुहोस्। ब्राह्मण रिसाउनु भएछ। पुनः दोस्रो पटक पढ्नुभयो ब्राह्मणहरूले मन्त्र, ओम दधि क्रामणो अकारि खञ्जिष्णो रस्य वाजिनः सुरभीनो मुखा कर्ण आयुगुंखितारिखत्र। ल नन्द बाबा हजुरले दही चढाइदिनुहोस्। अब नन्द बाबाले चढाइदिनु भयो दुध। ब्राह्मणहरू त असाध्यै रिसाए अब त, अरे बाबा हजुरको वास्तवमा मन कहाँ छ आज? हामी एउटा मन्त्र पढ्छौँ, हामी एक थोक कुरा भन्छौँ, हजुर सुन्नुहुन्छ दोस्रो कुरा। भन्नुहोस् त हजुरको मन, ध्यान, चित्त, बुद्धि कहाँ छ आज? नन्द बाबाले हात जोड्नुभयो, ब्राह्मण देवता साँच्चै मेरो मनको कुरा नलुकाई भन्नुपर्दा चाहिँ आज मेरो मन पूजामा छैन। कहिले त्यो सुन्दर सन्तानको मुखमण्डलको दर्शन हुन्छ, केवल मेरो मन त छ त्यो सुन्दर सन्तानको आज दर्शनको उत्कण्ठामा। त्यसै कारण यो पूजामा आज मेरो मन लागेको छैन। भन्नुहोस् ब्राह्मण देवता, मलाई क्षमा गर्नुहोस्, म के गर्नु अब? समस्त ब्राह्मण देवतालाई हाँस्दै हाँस्दै भन्नुभएछ, ठिकै छ ब्राह्मण नन्द बाबा, त्यसो भए हजुरले हामीलाई सङ्कल्प दिनुहोस्, अब सङ्कल्प गरेर हजुर जानुहोस्, सम्पूर्ण कर्महरू हामी गर्नेछौँ। यहाँ नन्द बाबाले सङ्कल्प दिनुभयो सज्जन, र अत्यन्तै ठुलो सङ्कल्प दिनुभयो। समस्त ब्राह्मणहरूलाई दान गराउने महान सङ्कल्प नन्द बाबाले गर्नुभयो। नन्दस्त्वात्मज उत्पन्ने जातभागो महामना आहूय विप्रान् वेद ज्ञान स्नात सुचिरलङ्कृतः। सम्पूर्ण वेद पाठी ब्राह्मणहरूले यसरी बोलाएर अलङ्कृत भएर आज नन्द बाबा बस्नु भएको छ र सङ्कल्प दिनुभएछ। कस्तो सङ्कल्प दिनुभयो? धेनुनां नियुते प्रातः विप्रेभ्यः समलङ्कृते तिलादीन् सप्तरत्नौघ सातकौपाम्बरावृताम्। गाईहरू लाखौँ लाख गाईहरू सङ्कल्प गर्ने सङ्कल्प गर्नुभयो, दान गर्ने सङ्कल्प गर्नुभयो। र त्यसै गरी ब्राह्मण देवताहरूलाई सातवटा पर्वतको दान गर्नुभएछ सज्जन। काहीँ तिला पर्वत छ, काहीँ यव पर्वत छ, काहीँ तण्डुल पर्वत छ र यसरी सातवटा अन्नहरूको कुट पर्वत बनाएर यो दान गर्ने पनि सङ्कल्प गर्नुभयो यहाँ नन्द बाबाले। कोही पनि अतिथि आएका छन्, कोही पनि अनाथ आएका छन्, कसैले पनि खाली छोड्नु भएन, आज समस्तलाई दान गर्नुभयो। र यसरी नन्द बाबालाई अन्तिममा ब्राह्मणहरूले यहाँबाट विदाई दिए। नन्द बाबा प्रस्थान गर्नुभयो। आज नन्द बाबाको जुन घरमा भएको उत्सव समस्त ब्रजमण्डलमा फैलिन लाग्यो। समस्त गोपीहरू आउन लागे सज्जन, ग्वालबालहरू आउन लागेका छन्। अनि यो समाचार यहाँ बर्सानामा पनि पुगेछ। बर्सानाको पनि एउटा रसिकको समूह प्रस्थान गरेर नन्द बाबाको घरमा, अनि समस्त गोकुलको एउटा समूह छ, नन्द यहाँ बर्सानाको अर्को समूह छ। समस्त ग्वालबालहरू यसरी नन्द बाबाकोमा आउन लागे। गोप्य समृष्ट मृड कुण्डल निष्कण्ठ चित्राम्बरा पथिशिखा च्युतमाल्यवर्षा नन्दालयं सबलया व्रजते व्यालोलकुण्डलपयो हरहार शोभा। गोपीहरूले यति धेरै अलङ्कृत भइरहेछन्। आज गोपीहरू अत्यन्तै शुभ सुसमलङ्कृत भएर गोपीहरू आज श्रृङ्गार गरेर प्रस्थान गरेका छन् सज्जन। गोपीहरूका ती चुल्ठामा लगाएका पुष्पहरू, मालती आदि गरेका पुष्पहरू पनि आज झरिरहेका छन्। अरे पुष्प किन झरिरहेका छन्? शुकदेव भगवान भन्नुहुन्छ पुष्प यस कारण झरिरहेका छन्, ती भाग्यमानी गोपीहरूको शिरमा बस्नको लागि हामी लायक छैनौँ। र गोपीहरूको आज चरण रज हजारौँ हजार ब्रजमण्डल ब्रजवासीहरूको चरण रज आज हामी प्राप्त गर्नेछौँ। त्यसै कारणले सारा बाटामा आज पुष्पहरू पनि झरिरहेका छन् गोपीहरूका शिरबाट। समस्त गोपीहरू सुसमलङ्कृत भएर आज आएका छन्। नन्द बाबा पनि आउनुभयो पुत्रको दर्शनको निमित्त। गोपीहरू आएका छन् विभिन्न प्रकारका भेटहरू लिएर, कसैले नौनी लिएर आएका छन्, कसैले माखन लिएर आएका छन्, कसैले दही लिएर आएका छन् सज्जन, कसैले दुग्ध लिएर आएका छन्, कसैले मिश्री लिएर आएका छन्। खाली हात कोही पनि आएका छैनन्। यसरी समस्त हजारौँ हजार नरनारीहरू ग्वालबालहरू भेला हुन लागे। उपनन्दले नन्द बाबालाई भन्न लागेछन्, नन्द बाबा हजुरको घरमा महान उत्सव भइरहेको छ र यो वृद्ध अवस्थामा एउटा पुत्रको जन्म भएको छ हजुरको घरमा। आज जब पुत्रको जन्म हुन्छ ब्रजमा कसैको घरमा भने त्यो जन्म लिनेवाला पिताजीले त नाच्नै पर्ने हुन्छ। नन्द बाबाले हात जोड्नुभयो, अरे महाराज, म जन्मदेखि आजसम्म मैले नाच्न जानेको छैन, नृत्य गर्न आउँदैन मलाई, म कसरी नाचौँ? समस्त गोपीहरूले ग्वालबालले भन्न लागे, नन्द बाबा जब कि घरमा पुत्र भएको छ भने त नाच्नै पर्ने हुन्छ। आज यहाँ नन्द बाबालाई पनि नाच्ने बाध्यता बनाए गोपीहरूले। समस्त गोपीहरू वरिपरि बसेका छन्, नृत्य गर्न तयार भएका छन्। नन्द बाबाले पनि भन्नुभयो, ठिकै छ, ननाची हुँदैन भने आज म पनि नृत्य गर्छु। नन्द बाबाले जब एउटा आफ्नो हस्तकमल शिरमा अनि एउटा हात आफ्नो कमरमा राखेर ठुम्का लगाउन सुरु गर्नुभयो सज्जन, समस्त गोपीहरू आए र मङ्गल गीत सुरु गर्दै गोपीहरू आज नाच्न लागिरहेका छन्। गोपीहरू के भन्छन् त?
नन्द घर आनन्द भयो जय कन्हैया लाल। नन्द घर आनन्द भयो जय कन्हैया कन्हैया लाल की जय,
जय कन्हैया लाल की, जय यशोदा लाल की,
जय कन्हैया लाल की,
जय यशोदा लाल की,
जय कन्हैया लाल की।
जय यशोदा लाल की,
ओ नंद घर आनंद भयो,
जय कन्हैया लाल की। नंद घर आनंद भयो, जय कन्हैया लाल की।
हाथी दिए घोड़ा दिए और दिए पालकी,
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 भाँडा बर्तन कैयौँ दिए गाई दुनी पालकी,
भाँडा बर्तन दिए गाय दिए पालकी।
ओ नन्द घर आनन्द
भयो जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
नै आनन्द भयो,
जय कन्हैया लाल की,
जय कन्हैया लाल की,
जय कन्हैया लाल की,
जय कन्हैया लाल की।
जय यशोदा लाल की।
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की। नंद घर आनंद भयो, जय कन्हैया लाल की।
ओ ब्रज नै आनन्द भयो,
जय कन्हैया लाल की। ब्रज में आनंद भयो, जय कन्हैया लाल की।
ओ नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की। नंद घर आनंद भयो, जय कन्हैया लाल की।
ओ नन्द के आनन्द
राधे। नंद घर आनंद भयो, जय कन्हैया लाल की।
जय कन्हैया लाल की, मदन गोपाल की,
जय कन्हैया लाल की, जय गोपाल की,
जय कन्हैया लाल की, मदन गोपाल की।
जय कन्हैया लाल की, मदन गोपाल की।
नन्द घर आनन्द भयो,
लाल की, जय कन्हैया लाल की,
के आनन्द भयो,
जय कन्हैया लाल की,
आनन्द भयो,
जय कन्हैया लाल की,
आनन्द भयो,
जय कन्हैया लाल की,
आनन्द भयो।
जय कन्हैया लाल की। नंद घर आनंद भयो, जय कन्हैया लाल की।
कृष्णचन्द्र भगवानको जय। जय श्री राम।
बोलिए नंद के लाला की, कृष्णचंद्र भगवान की, बालकृष्ण लाल की। इस प्रकार समस्त आज ब्रजमण्डल उठेको छ, समस्त ब्रजमण्डल नाचेको सज्जन अत्यन्तै आनन्दमा भाव विभोर भएका छन्। समस्त गोपीहरू ग्वालबालहरू नन्द बाबालाई नचाएका छन् अनि आफू पनि नाचेका छन्। कसैलाई केहीको पनि पारावार रहेको छैन सज्जन। नन्द बाबाको घरमा आज नौने माखन अनि दहीको त यति ठुलो खोलो बगेको छ सज्जन। साक्षात शुकदेव भगवान यहाँ क्षीर सागरको उपमा दिनुहुन्छ। वास्तवमा नन्द बाबाको घरमा आज क्षीर सागर बगेको छ। दहीको आज एउटा साक्षात समुद्र भएको छ। त्यो समुद्रको बीचमा आज मानव नन्द बाबा डुब्नु भएको छ। नन्द बाबाले आफ्नो कमरमा एउटा पटुका राख्नु भएको रहेछ सज्जन। अत्यन्तै सुन्दर उपमा दिनुभएको छ विद्वानहरूले। नन्द बाबाको पटुकालाई समाएका छन् दुई रसिकको समूह छ यहाँ। एउटा बर्सानाको रसिक समूह छ, एउटा गोकुलको समूह छ। एकातिरको पटुकामा समाएका छन् बर्सानाको समूहले, अर्कातिर छन् यहाँ गोकुलका समूह। यस्तो प्रकार नन्द बाबा जो बीचमा हुनुहुन्छ सज्जन, यो दृश्यलाई हेर्दा लाग्ने गर्छ आज साक्षात यहाँ समुद्र मन्थन भइरहेको छ। समुद्र मन्थनको सुअवसरमा आज नन्द बाबा स्वयं मन्दराचल पर्वत हुनुहुन्छ अनि नेतिको रूपमा यो पटुका उहाँले बाँध्नु भएको छ। दुवैतिर आज मन्थन भइरहेको छ। समुद्र मन्थनको क्रममा सर्वप्रथम कालकूट विष निक्लिएको थियो सज्जन, तर यहाँ के निक्लिएको छ? जात लाद महामना, साक्षात आनन्दको प्रकट भएको छ। पहिलो पटक यहाँ समुद्र मन्थनमा एउटै कामधेनु गाई उत्पन्न भएकी थिइन्।
तर यहाँ हजारौं हजार लाखौं लाख धेनु नाम नियुते प्रादात, लाखौं लाख गाईहरू उत्पन्न भएका छन्। नन्द बाबाले जति दान गर्नुहुन्छ त्यति आज उत्पन्न हुन्छन्। साक्षात लक्ष्मीको पनि आज यहाँ वर्षण भइरहेको छ सज्जन। जति दान गर्नुहुन्छ त्यति वस्तुहरू निस्किन्छन्। जोसँग वस्त्र छैन त्यसलाई वस्त्र दान गर्नुहुँदैछ, जोसँग हिरण्य रत्न छैन त्यसलाई हिरण्य रत्न दिनुहुन्छ। हात्ती घोडा त लाखौं लाख दान गर्नुभयो, यसको कुनै सीमा छैन, कुनै पारवार छैन। यति आनन्दमा आज निमग्न भएका छन्, रमाएका छन् समस्त ग्वालबालहरू आपसमा नाचिरहेका छन्। नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
हात्ती दिए घोडा दिए और दिए पालकी,
हाथी दिए घोड़ा दिए और दिए पालकी।
हात्ती दिए घोडा दिए और दिए पालकी।
हाथी दिए घोड़ा दिए और दिए पालकी।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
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 यशोदाको लाल भयो जय कन्हैया लाल की।
यशोदा को लाल भयो जय कन्हैया लाल की।
यशोदाको लाल भयो जय कन्हैया लाल की।
यशोदा को लाल भयो जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
हात्ती दिए घोडा दिए और दिए पालकी।
हाथी दिए घोड़ा दिए और दिए पालकी।
हात्ती घोडा आज कति दिनुभयो यसको कुनै यहाँ सीमा छैन सज्जन। हजारौँ हजार हात्तीको दान भइरहेको छ। यसै समय बिचमा आउनुभएछ कुबेरजी महाराज, जो धनको धनाढ्य अधिष्ठाता हुनुहुन्छ। कुबेरजी महाराजले आज हेर्नुभयो, हेर्दाखेरि कुबेरको पनि चकनाचुर भयो आज अभिमान, मलाई धनको अधिष्ठाता बताउने गर्छन्। तर नन्द बाबाले त यति धेरै दान गरेका छन्, यति साक्षात सम्पत्ति त आज मेरो घरमा पनि छैन। हात्ती दिए घोडा दिए और दिए पालकी,
हाथी दिए घोड़ा दिए और दिए पालकी।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
हात्ती दिए घोडा दिए और दिए पालकी,
हाथी दिए घोड़ा दिए और दिए पालकी।
हात्ती दिए घोडा दिए और दिए पालकी।
हाथी दिए घोड़ा दिए और दिए पालकी।
नाचिरहेका छन्, गाइरहेका छन् समस्त गोपीहरू। भगवान भोलेनाथ पनि आउनुभयो आज कैलाशबाट, माता पार्वतीको साथमा सपरिवार आउनुभएको छ भोलेनाथ। भोलेनाथले हेर्नुभयो आज नन्दको घरमा जुन महोत्सव आज चलिरहेको छ, नन्द बाबाले जुन प्रकार आज दान गरिराख्नु भएको छ सज्जन, हेर्नुभयो भोलेनाथको त वाहन नन्दी हो नि। नन्द बाबाले हजारौँ हजार गौको दान गरिराख्नु भएको थियो। यसै समय भगवान भोलेनाथले सोच्नु भएछ, कतै यो गौ दान गरेको एउटा आवेशमा नन्द बाबा आवेशमा यति लाखौँ लाख आज गाई दान गर्नुहुँदैछ, कतै गाई दान गरेको आवेशमा मेरो नन्दी नपरोस् यहाँ र नन्दीको पनि दान नहोस्। भगवान भोले बाबा अत्यन्तै सावधान भएर नन्दीलाई लिएर जानुभएछ एउटा साइडमा सज्जन। माता पार्वती जो हुनुहुन्थ्यो, पार्वतीले देख्नुभयो आज हजारौँ हजार हात्तीको यहाँ दान भइरहेको छ। कतै हात्ती दान गर्ने आवेशमा आज नन्द बाबाले हात्ती मुख भएका मेरा गणेशलाई नै दान नगरिदिउँ, आफ्नो पुत्रलाई काखमा च्याप्नु भएको छ अनि रमाउनु भएको छ। भोलेनाथ र माता पार्वती पनि आज नाच्न लाग्नुभयो सज्जन यो महान उत्सवमा। नन्द घर आनन्द भयो जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
यशोदाको लाल भयो जय कन्हैया लाल की,
यशोदा को लाल भयो जय कन्हैया लाल की।
ब्रजमा आनन्द भयो जय कन्हैया लाल की,
ब्रजमा आनन्द भयो जय कन्हैया लाल की।
ब्रजमा आनन्द भयो जय कन्हैया लाल की।
ब्रजमा आनन्द भयो जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो।
जय कन्हैया लाल की।
हात्ती दिए घोडा दिए,
और दिए पालकी।
हात्ती दिए घोडा दिए,
और दिए पालकी।
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो जय कन्हैया लाल
जय कन्हैया लाल
कन्हैया लाल की।
ब्रजमा आनन्द भयो जय कन्हैया लाल की।
ब्रज में आनंद भयो जय कन्हैया लाल की।
ब्रजमा आनन्द भयो जय कन्हैया लाल की।
नंद घर आनंद भयो जय कन्हैया लाल की।
नंद घर आनन्द भयो जय कन्हैया लाल की।
नंद घर आनंद भयो जय कन्हैया लाल की।
नंद घर आनन्द भयो जय कन्हैया लाल की।
नंद घर आनंद भयो जय कन्हैया लाल की।
नंद घर आनन्द भयो जय कन्हैया लाल की।
नंद घर आनंद भयो जय कन्हैया लाल की।
नंद घर आनन्द भयो जय कन्हैया लाल की।
नंद घर आनंद भयो जय कन्हैया लाल की।
नंद घर आनन्द भयो जय कन्हैया लाल की।
नंद घर आनंद भयो जय कन्हैया लाल की। सारा गोकुल आज नाचेको छ, झुमेको छ। समस्त ग्वालबालहरूका हातमा सज्जन माखनका डल्ला रहेछन्। एकले अर्कालाई अभिसिञ्चित गराइरहेका छन्। कसैलाई कोही दहीको साक्षात खाडलमा लागेर चोबल्ने गर्छ र खाडलबाट तुरन्त निकाल्ने गर्छ। एकले अर्कालाई अभिसिञ्चित गराएका छन् अनि बेसारले मिश्रित भएको त्यो दही पनि एकले अर्कालाई सेचन गराएका छन्। साक्षात होलीको पनि क्रीडा गरिरहेका छन् समस्त ग्वालबालहरू। यसै क्रममा एउटा रसिकको समूह रहेछ जसले माखनका डल्लाहरू एकले अर्कालाई प्रहार गरिरहेका थिए। यसै क्रममा एकजना अत्यन्तै वृद्ध 90 वर्षकी वृद्धाको पनि आगमन भयो सज्जन। त्यही खुसियालीको समयमा 90 वर्षकी वृद्धा बेचारी कहिले पनि देखेकी थिइन् यस्तो महान महोत्सव। आज जब नन्द बाबाको महोत्सव आएर हेर्न लागिन्, यिनी त छक्क परिछिन्। आएर हेरेकी थिइन्, बिचरीको मुख चाहिँ उग्रिएको रहेछ सज्जन। यसै समयमा एक आपसमै माखनका डल्ला जुन प्रहार गर्ने क्रममा रसिकको समूहले एउटा माखनको डल्ला जुन प्रहार गरेका थियो, माताको मुखारविन्दमा सिधै आएर साक्षात प्रवेश गरो। साक्षात पेटमा पुगेछ त्यो डल्ला। यी माताले पनि भन्न लागेन, हो नन्द बाबाको जसो उत्सव त आजसम्म देखेकी थिइनँ। अरू चाहे जे होस् नन्द बाबाकोमा म यो कुरा जान्दिनँ, तर नन्द बाबाको खुसियालीमा जो आएको छ त्यो चाहिँ भोकै जाने रहेनछ। माताले यस्तो भाव प्रकट गरिन्। सबैजना रमाएका छन्, सबैजना हाँसेका छन्, सबैजना खेलेका छन्, कसैलाई घरको परवाह छैन सज्जन। कि साक्षात आज आह्लाद प्रकट भएको छ। जात आह्लादो महामना, साक्षात आनन्द नै आज प्रकट भएको छ। यस्तो प्रकारले अत्यन्तै धुमधामसँग नन्द बाबाले आज नन्दोत्सव मनाउनु भयो। समस्त गोकुलवासीहरू भाव विभोर छन्। नन्दोत्सवको समयमा जति आनन्द लिएका छन् सज्जन, हामी वर्णन गर्न सक्दैनौँ। र यस प्रकार यहाँ एक आपसमा समस्त ग्वालबालहरूले आनन्द लिएको प्रसङ्ग नन्दोत्सवको प्रसङ्ग छ। र भोलिका दिनसम्म हामी नन्दोत्सव मनाउन गोकुलवासीहरूलाई यहाँ दिउँ सज्जन, किनकि भोलिको समयसम्म भरपुर गोकुलवासीहरूले जुन आनन्द मनाउनुहुनेछ र भोलिदेखि मात्र हामी यहाँभन्दा अगाडिका कथाहरूलाई जोड्नेछौँ। र यही बाचाका साथमा कृष्ण जन्मनीको यो सुन्दर कथा आज हामीले पनि यथामति विस्तार गरेर यहाँहरूको माझमा सुनायौँ। हामीले भन्दा भएका कमी कमजोरी, सुन्दा भएका कमी कमजोरीहरूलाई भगवान दयालु परमात्माले क्षमा गरिदिनुहोस् भन्ने बाचा गर्दै र आजलाई यहीँनेरि कुनै दुई शब्द विश्राम लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। बालकृष्ण भगवानको, आजको आनन्दको, कृष्णचन्द्र भगवान।